तथा आपूर्ति मन्त्रालय माननीय लेखनाथ भट्टज्यूलाई म आजको कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि नेपाल चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष श्री राजेन्द्र मल्लज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी विशिष्ट अतिथिको आसन ग्रहणको क्रममा नेपाल सुनचाँदी रत्न तथा आभूषण महासंघका अध्यक्ष रमेश महर्जनज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी विशिष्ट अतिथिकै आसन ग्रहण गर्ने क्रममा नेपाल सुनचाँदी शिल्प व्यवसायी संघका संस्थापक अध्यक्ष श्री नवीन रत्न साक्यज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी विशिष्ट अतिथिकै आसन ग्रहण गर्ने क्रममा समाज कल्याण परिषद सदस्य सचिव श्री पुष्कर खातीज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी नेपाल बैंक अफ एसोसिएसनका अध्यक्ष श्री मान भुवन कुमार दाहालज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। विशेष अतिथिकै क्रममा नेपाल गुणस्तर तथा नापतौल विभागका प्रमुख श्री विश्वबाबु पुडासैनीज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अतिथिकै आसन ग्रहण गर्ने क्रममा न्युज 24 का जर्नलिस्ट गोपाल शर्मा पङ्गेनी र राजन ढकाल रिपोर्टर्स उहाँहरूलाई पनि पत्रकार मित्रहरूलाई पनि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अतिथिकै आसन ग्रहण गर्ने क्रममा महानगरीय प्रहरी वृत्त सोह्रखुट्टेका डीएसपी साहब दीपक खड्काज्यूलाई पनि यहाँ ड्यासमा आएर आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी नेपाल सुनचाँदी व्यवसायी महासंघका महासचिव धर्मरत्न बज्राचार्यज्यूलाई पनि यहाँ ड्यासमा आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी यस संघका निवर्तमान अध्यक्ष श्री राजमान सुनारज्यूलाई पनि अध्यक्षताको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अतिथिकै आसन ग्रहण गराउने क्रममा कानुनी सल्लाहकार भोजमान लामगादेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। अतिथिकै आसन ग्रहण गर्ने क्रममा संघका संस्थापक कोषाध्यक्ष एवं महासंघको सदस्य श्री मिनबहादुर तामाङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी पूर्व उपाध्यक्ष एवं सल्लाहकार श्री इच्छा हर्ष बज्राचार्यज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी सुश्री शोभा पाठकज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी संघका संस्थापक सचिव श्री नरेन्द्र रत्न साकेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। हाम्रो तारा विश्वकर्मा, सुलोचना सापकोटा र सम्झना शिवाकोटीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका श्रद्धेय माननीय लेखराज भट्टज्यूलाई पानसमा बत्ती बालेर चाहिँ आजको कार्यक्रमलाई उद्घाटन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। थुङ्ग फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। धन्यवाद। आदरणीय सम्पूर्ण अतिथिगण, उपस्थितिलाई, अतिथिगणहरूलाई सबैलाई आफ्नो शब्दद्वारा स्वागत मन्तव्य राखिदिनु हुनको लागि नेपाल सुनचाँदी शिल्प व्यवसायी संघका प्रथम उपाध्यक्ष श्री अर्जुन विश्वकर्माज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद महासचिवज्यूलाई। यस नेपाल सुनचाँदी शिल्प व्यवसाय संघको 11औं साधारण सभा तथा 5औं अधिवेशनका यो कार्यक्रमका सभापति हाम्रा संस्थाका अध्यक्ष टंकबहादुर बराइलीज्यू, प्रमुख अतिथि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका मन्त्री श्री माननीय मन्त्री लेखनाथ भट्टज्यू, विशिष्ट अतिथि नेपाल सुनचाँदी शिल्प व्यवसाय नेपाल सुनचाँदी रत्न तथा आभूषण महासङ्घका अध्यक्ष श्री रमेश महर्जनज्यू, विशेष अतिथि यसै सङ्घका संस्थापक अध्यक्ष नवीन रत्न शाक्यज्यू। मैले अलिकति सम्बोधनलाई छोट्याउन खोजेँ, मलाई थोरै समय कटौती गरिएको छ र विभिन्न संस्थाबाट सङ्घ संस्थाबाट पाल्नुभएका पदाधिकारीज्यूहरू, संस्थापकज्यूहरू, पदाधिकारीज्यू तथा कार्यसमितिज्यूहरू, पत्रकार तथा सञ्चारकर्मीज्यूहरू, यस सङ्घमा आबद्ध सदस्यज्यूहरू, कर्मचारीज्यूहरू, यहाँहरू सबैलाई मेरो नमस्कार अनि स्वागत। नमस्कार भन्दै म बिदा हुन चाहे। हस्, धन्यवाद। जय शिल्प।
धन्यवाद प्रथम उपाध्यक्ष अर्जुन विश्वकर्माज्यूलाई। शुभकामना मन्तव्य राखिदिनु हुनको लागि नेपाल सुनचाँदी रत्न तथा आभूषण महासङ्घका अध्यक्ष श्री रमेश महर्जनज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक मित्र। आज यो नेपाल सुन चाँदी शिल्प व्यवसाय सङ्घको 11औं वार्षिक साधारण सभा र 5औं महाधिवेशनका सभापति एवं नेपाल सुन चाँदी कला व्यवसाय सङ्घका अध्यक्षज्यू, आजका प्रमुख अतिथि माननीय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका मन्त्रीज्यू र आज विशिष्ट अतिथिको रूपमा उपस्थित हुनुभएका नेपाल चेम्बर अफ कमर्सका विशिष्ट उपाध्यक्षज्यू र डायसमा उपस्थित हुनुभएका यस सङ्घका सल्लाहकारज्यू, संस्थापक अध्यक्षज्यू, यहाँ उपस्थित हुनुभएका यस सङ्घका पदाधिकारीज्यूहरू, म समय छोट्याउनलाई चाहिँ मैले धेरै सम्बोधन गरेन। यस सङ्घका कार्य समितिका साथीहरू, यस सङ्घका सम्पूर्ण सदस्य साथीहरू र यहाँ उपस्थित हुनुभएका महिला तथा सज्जनवृन्द, पत्रकार मित्रहरू, आज म विशेष गरी हाम्रो माननीय हाम्रै सम्बन्धित माननीय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीज्यूको समक्ष म केही कुराहरू छोटो रूपमा बुँदागत रूपमा राख्न चाहन्छु। सर्वप्रथम चाहिँ अहिलेसम्म आएर यो सेक्टरकोमा हालसम्म हाम्रो नेपालभरिको सबै वस्तुगत सबै प्रडक्ट गरेर चाहिँ 1 अरब डलरको निर्यातको बजार हामीले निर्यात गर्न सकिरहेको छैनौँ। तर हाम्रो अध्ययन, हाम्रो 20औं वर्षको अध्ययन र अहिले हामीले चाहिँ अध्ययनको हिसाबमा अहिले यो सेक्टर मात्र 2 अरब डलरको विश्व बजारमा छ। झन्डै 2 अरब डलरको यो विश्व बजारमा भएको यसको लागि हामीले नीति माग्यौँ, निर्देशिका माग्यौँ, सहज रूपमा हामीले चाहिँ र मेटल्सको रूपमा कच्चा पदार्थ मागिरहेको छौँ र हामीले यसको चाहिँ निर्यातलाई चाहिँ अरू उद्योग सरह चाहिँ हामीले चाहिँ सुविधा मागिरहेको छौँ। तर अहिलेसम्म पनि पुरा रूपमा कारण चाहिँ नभएको अवस्था छ। र यसैले सबभन्दा ठुलो कुरा यसमा चाहिँ आन्तरिक बजारलाई चाहिँ व्यवस्थित गर्न हामीले चाहिँ स्थापना कालदेखि, महासङ्घको स्थापना कालदेखि नै हामीले एउटा चाहिँ यो आन्तरिक बजार व्यवस्थित गर्न यसलाई एउटा हामीले निर्देशिका माग गरेको छौँ। जुन निर्देशिका 2 हप्ताभित्र तयार गर्छु भनेर चाहिँ हामीले मन्त्रालयमा सचिव स्तरीय वाणिज्य मन्त्रालयमा हामीले सम्झौता गरेको थियौँ। तर अहिलेसम्म झन्डै झन्डै अब 8-9 वर्ष हुँदासम्म पनि हामीले त्यो निर्देशिका पाएको अवस्था चाहिँ छैन। तर यो हाम्रो महासङ्घको जुन सुझावको कारणले र विभिन्न यसको सम्भावनाको कारणले चाहिँ हामीले धेरै माननीय मन्त्रीज्यूहरू, धेरै सचिवज्यूहरू समक्ष हामीले यो सेक्टरबाट राज्य समृद्ध बनाउने र यस सेक्टरबाट रोजगारी प्रवर्धन गर्ने र यस सेक्टरबाट यो व्यवसायलाई चाहिँ व्यवस्थित गरेर चाहिँ उद्योगको रूपमा विकास गर्नुको लागि हामीले धेरै नै सुझाव दिएको छ। सायद त्यसैले नै होला हामी बोर्ड अफ ट्रेड, म माननीय मन्त्रीज्यूलाई म जानकारी गराउन चाहन्छु, हामी बोर्ड अफ ट्रेडमा मेम्बरको रूपमा पनि छौँ र हामीले चाहिँ यो बोर्ड अफ ट्रेडमा हामी मेम्बरको रूपमा छौँ र हाम्रै पहलबाट यो सुन चाँदी रत्न आभूषण चाहिँ 36वटा निर्यातजन्य वस्तुमा लिस्टिङ पनि भएको छ। तर 36वटा वस्तु लिस्टिङ पनि भयो, हामी बोर्ड अफ ट्रेडको मेम्बर पनि भयो, तर जहिले पनि हामीलाई चाहिँ यहाँ नीतिको अभाव, नियमको अभाव, निर्देशिकाको अभाव, कार्यविधिको अभावमा हाम्रो व्यवसायमा अन्यल छाइरहेको अवस्था छ। त्यसैले यो फोरमबाट म विशेष गरी हाम्रो माननीय मन्त्रीज्यूलाई विनम्र अनुरोध गर्न चाहन्छु। मलाई थाहा छ उहाँले चाहिँ बारम्बार हामीलाई चाहिँ कुनै पनि सेक्टरको समस्या मात्र लिएर आउने होइन, यो सेक्टरको समाधान पनि लिएर आउनुहोस् भनेर जहाँसुकै पनि उहाँले चाहिँ यो सबै सेक्टर डेभलप गर्नलाई चाहिँ उहाँले यो कुरा राख्दै आउनुभएको छ। तर आज म यो फ्लोरबाट विशेष म अनुरोध गर्न चाहन्छु कि हामीले सयौँ वर्षको अनुभव, 20औँ वर्षको अध्ययन, त्यो सबै डिटेलमा रूपमा चाहिँ हामीले चाहिँ उद्योग वाणिज्य महासङ्घको उद्योग वाणिज्य मन्त्रालयको त्यसमा चाहिँ हामीले सुझाव दिएको छौँ र त्यो सुझाव अनुरूप चाहिँ माननीय हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूको निर्देशनमा हाम्रो प्रधानमन्त्री कार्यालयमा मुख्य सचिवको संयोजकमा एउटा बैठक भयो। त्यो बैठकमा हामीले चाहिँ यो सेक्टरको सम्भावनाबारे डिटेल रूपमा आधा घन्टा हामीले प्रस्तुत गर्यौँ। त्यही सिलसिलामा मुख्य सचिवज्यूले चाहिँ वाणिज्य सचिवज्यूको संयोजकत्वमा एउटा अध्ययन प्रतिवेदन समिति बनाउनु भयो, जसमा हामी मेम्बर छौँ। त्यो अध्ययन प्रतिवेदनले 3 महिना लगाएर चाहिँ हामीले यो सेक्टरको आन्तरिक बजार व्यवस्थापन गर्ने र निर्यात प्रवर्धन गर्न र अन्तर्राष्ट्रिय बजारमा हाम्रो गरगहनाहरू पुर्याउनलाई चाहिँ कस्तो कस्तो नीतिहरू चाहिन्छ, कस्तो कस्तो पोलिसीहरू चाहिन्छ र यो विषयमा हामीले डिटेल वर्कआउट गरेर चाहिँ सचिव स्तरीय निर्णय भएर चाहिँ यो अब मुख्य सचिवज्यूकोमा पुगेको हामीलाई चाहिँ जानकारी आएको छ। त्यसैले माननीय मन्त्रीज्यूको यो बेला यहाँले चाहिँ यो पहल गरिदिनु भएर चाहिँ कार्यान्वयन गरिदिनु भयो भने यो एउटा चाहिँ इतिहासमा माननीय मन्त्रीज्यूको यो सेक्टरको इतिहासमा एउटा ठुलो कार्यान्वयन गरेको, ठुलो कार्य गरेको सिद्ध हुन्छ। म यहाँलाई चाहिँ विनम्र अनुरोध गर्न चाहन्छु। त्यो जुन हामीले चाहिँ जुन सुझाव दियो त्यो हामी सबै स्टेक होल्डर, कानुन मन्त्रालयदेखि राष्ट्र ब्याङ्क, विभिन्न स्टेक होल्डरसँग चाहिँ बाट निर्णय भएर सबै डिटेल रूपमा यो कसरी चाहिँ यो कच्चा पदार्थको समस्या कसरी आपूर्ति गर्ने, यो जुन सुनको दर भाव कसरी राख्ने, निर्यात गर्नलाई चाहिँ ड्युटी ड्रब्याक र ड्युटी ड्रब्याक सहज रूपमा चाहिँ कच्चा पदार्थको रिप्लेसमेन्ट, त्यसपछि हाम्रो चाहिँ अरू उद्योग सरह चाहिँ यसलाई इन्सेन्टिभ दिनुपर्ने, यसले चाहिँ रोजगारी प्रवर्धन गर्ने, यसको लागि चाहिँ हामीले विभिन्न स्किल म्यान पावर ट्रेनिङ गर्नलाई चाहिँ कस्तो किसिमको क्लास हुनुपर्छ, त्यो क्लासको कति लागत हुन्छ, त्यो डिटेल रूपमा हामीले चाहिँ यो सचिव स्तरीय निर्णय भएर मुख्य सचिवज्यूकोमा गएको पनि म विनम्र अनुरोध गर्न चाहन्छु। अब म बुँदागत रूपमा के समस्या छ त भन्ने हिसाबमा चाहिँ अब दर भावको विषयमा, यो भावको विषयमा धेरै अन्यल हुन्छ। यहाँ चाहिँ सम्बन्धित दुईटा महासङ्घ छ, कहिलेकाहीँ दुईटा महासङ्घले भाव निर्धारण गर्ने समयको फरकको कारणले चाहिँ त्यो दुईटा भाव अन्यल गर्छ। तर हामीले बारम्बार मागिरहेको नेपाल राष्ट्र ब्याङ्कसँग, वाणिज्य तथा आपूर्ति मन्त्रालयसँग यसको लागि चाहिँ एउटा मेकानिजम बनाइदिनु पर्यो, यसको एउटा सिस्टम बनाइदिनु पर्यो, जसले इम्पोर्ट गर्छ त्यो संस्थाले चाहिँ भाव तोक्न नसक्ने, हामीले चाहिँ जसकोसँग अधिकार छैन उसले चाहिँ भाव तोक्नुपर्ने बाध्यता, यो बाध्यता कहिलेसम्म? जसको लागि इम्पोर्ट गर्ने चाहिँ अधिकार दिएछ, जसले खरिद गर्छ उसले भाव चाहिँ तोक्न नसक्ने, तर एउटै सेक्टरलाई मात्रै इम्पोर्ट गर्ने राज्यले चाहिँ अधिकार दिने। त्यहाँ त अब विभिन्न किसिमको अघि पनि साथीहरूले भन्यो, त्यसमा चाहिँ विभिन्न हरेक ब्याङ्क पछि चाहिँ भावहरू फरक आउने, त्यो भएको कारणले चाहिँ झन् अन्यल हुने। तर एउटै सेक्टरलाई दियो भने त्यहाँ कार्टेलिङ हुने सम्भावना धेरै रहन्छ। त्यसैले एउटा त यो परिणाममा भन्दै चाहिँ लगाउनु भएन, एउटा चाहिने उद्योगको चाहिने र मेटेरियल्स त राज्यले पुरा गरिदिनु पर्यो। राज्यलाई चाहिँ किलोमा 8,50,000 चाहिँ भन्सार आउने चिज पनि सहज रूपमा चाहिँ कच्चा पदार्थहरू आपूर्ति किन सकिँदैन? तर यसलाई मेकानिजम पनि हामी यस्तो बनाऊ भनेर हामीले चाहिँ यो भावको चाहिँ एउटा भाव निर्धारण समिति बनाइदिनुहोस्, जसमा चाहिँ महासङ्घहरू होस्, नेपाल राष्ट्र ब्याङ्क, ब्याङ्कर्स एसोसिएसन, इम्पोर्टरहरू र वाणिज्य मन्त्रालयको संयुक्तमा चाहिँ एउटा भाव निर्धारण समिति बनाइदिनुहोस्। र अर्को डिस्ट्रिब्युसन प्रणालीमा पनि हामीलाई धेरै समस्या आइरहेको छ। ब्याङ्कै पछि चाहिँ अलग अलग डकुमेन्ट चाहिने, के के डकुमेन्ट चाहिने भनेर ब्याङ्कमा जाँदाखेरि त्यो डकुमेन्ट हामी व्यवसायीले थाहा पनि नहुने, कुनै कुनै ब्याङ्कमा 4वटा डकुमेन्ट भए पुग्ने, कुनै कुनै ब्याङ्कमा 10वटा पनि नपुग्ने, त्यसरी अन्यल बनाउने। सुन किन्न जानलाई चाहिँ हामीलाई दिनभरि लाग्ने, त्यो पनि एक एक किलोको सुन बेच्नुहुन्छ। 1 किलोको सुनको पहुँचमा त यहाँ 50-60 जना व्यापारी होला, यहाँ हाम्रो बीसौँ हजार भएको व्यवसायहरूको पहुँचभन्दा बाहिर भएको थियो। राज्यले सबैको पहुँच पुग्ने गरी सानो परिमाणमा पनि सहज रूपमा चाहिँ उपलब्ध गराउने र व्यवस्थित किसिमले चाहिँ यो यो डकुमेन्ट चाहिन्छ है, यहाँले चाहिँ ब्याङ्कबाट सुन लिँदाखेरि भने चाहिँ त्यो डकुमेन्ट पनि स्पष्ट रूपमा हामीलाई चाहिँ नबेन्ने, अनि जहिले पनि साना व्यवसायहरूको पहुँचै नपुग्ने, अनि सप्लाई पनि अपुग हुने, सप्लाईको सिस्टम पनि व्यवस्थित गरेर नदिने, अनि यहाँ चाहिँ अवैध कारोबार भयो भनेर चाहिँ सबै दोष व्यवसायहरूमा आउने। अब डिस्ट्रिब्युसनमा पनि हामीले चाहिँ वान विन्डो सिस्टम गरिदिनुहोस्, हामी सबै एउटै ढोकामा लाइन बस्छौँ, हामीलाई 100 ग्राम चाहिन्छ होला, कसैलाई 50 ग्राम चाहिन्छ होला, कसैलाई 20 ग्राम चाहिन्छ होला, तर राज्यले 100% दिन नसके पनि 80% दिन सक्छ भने त्यो रेसियोमा सबैले पाउने गरी चाहिँ वान विन्डो सिस्टम गरेर डिस्ट्रिब्युसन गरिदिनुहोस्। यहाँ चाहिँ 5-6वटा विन्डोबाट चाहिँ डिस्ट्रिब्युसन गरिदिने, त्यहाँ कन्फ्युज गरिदिने, त्यहाँ चाहिँ आफ्नो आफ्नो किसिमको चाहिँ त्यहाँ चाहिँ कसै कसैको जुन आफ्नै पर्सनलको इन्ट्रेस्टकोमा चाहिँ म्यानिपुलेट गर्ने, त्यस्तो किसिमको नहुने गरी चाहिँ हामीले 10 वर्ष अगाडिदेखि, अहिलेको कुरा होइन यो, हामीले माग गरिरहेको छ कि भाव निर्धारणको मेकानिजम बनाऊ, डिस्ट्रिब्युसनको सिस्टम बनाऊ, यो आन्तरिक निर्देशिका बनाऊ, निर्यात प्रवर्धनको लागि चाहिँ के के फेसिलिटी दिने त्यो बनाऊ भनेर हामीले डिटेल रूपमा हामीले दिएको अवस्था छ। म छिट्टै नै माननीय मन्त्रीज्यूसँग समक्ष जति पनि हामीले डकुमेन्ट बनाएको कमसेकम पनि हामीले चाहिँ 10 वर्ष भयो निरन्तर रूपमा यसमा सुझाव दिइरहेको त्यो डकुमेन्ट पनि लिएर हामी हजुरकोमा चाहिँ भेट्न आउँछौँ। यो विषयमा हामी डिटेल कुराहरू राख्छौँ। त्यसैले अब निर्यात प्रवर्धनलाई चाहिँ ड्युटी ड्रब्याक दिनु पर्यो। ड्युटी ड्रब्याक नभइकन 15% महँगो सुन लिएर विश्व बजारसँग हामी कसरी कम्पिटिसन गर्ने? त्यो पनि हामीले मौलिक गरगहना, अरू चाहिँ बाहिरबाट आएको जुन हामीले टिभीमा देखेको, सिरियलमा देखेको त्यो गहना होइन, हाम्रै आफ्नै मौलिक गरगहनाहरू, हाम्रै गरगहनाहरूलाई विश्व बजारमा 2 अरब डलरको बजार छ, जसमा चाहिँ हामी नेपाली दाजुभाइहरू, हाम्रो नेपाली कालीगढ दाजुभाइहरूले चाहिँ त्यो सिप चाहिँ उहाँहरूकै सिप मात्र एक्सपोर्ट हुन्छ, यहाँ बाहिरबाट आएको गहना चाहिँ हुँदैन। त्यसैले अहिले पनि म साथीहरूलाई पनि के भन्छु भन्दाखेरि हामीलाई लाग्यो यो व्यवसाय चलिरहेछ भन्ने चाहिँ यहाँहरूलाई लागिरहेछ, हामी चाहिँ अरू अरूको गहना बेचिरहेछौँ, आफ्नो मौलिक गरगहनालाई चाहिँ हामी फ्युजन गर्ने, मोडर्नाइज गर्ने, विश्व बजारमा पुर्याउनेतिर महासङ्घले प्रतिष्ठित रूपमा हामीले चाहिँ कोसिस गरिरहेछौँ। भोलि हामीसँग प्रडक्ट भएन भने 2 अरब डलरको बजार कसरी लिने हामीले? त्यसैले मैले चाहिँ स्पेसली नेपाल सुनचाँदी शिल्प व्यवसाय सङ्घका साथीहरूलाई चाहिँ यो सिप चाहिँ नछोड्नुहोस्, यो सिप चाहिँ ट्रान्सफर गर्नुहोस्। भोलिको बजार भनेको हाम्रै मौलिक गरगहना हो। किन भन्दाखेरि सबभन्दा उच्च स्तरको गरगहना बन्ने, 24 क्यारेटको झन्डै 22 क्यारेटको गहना बन्ने, हाम्रो हरेक गहनामा हिमाल तराई पहाड सबैको कला संस्कृति परम्परा जुडेको, विश्वमा कहीँ पनि छैन यस्तो किसिमको गहना। त्यो बजार हामी हाई क्वालिटीको झन्डै 24 क्यारेटको गहना र त्यसमा कला संस्कृति परम्परा हजारौँ वर्षदेखि अघिदेखिको हाम्रो परम्परालाई चाहिँ हामीले विश्व बजारमा मार्केटिङ गर्न सकियो भने सबै विश्व बजारै हाम्रो गहनाप्रति लोभिन्छ। त्यसको लागि हामीले प्रडक्ट पनि चाहिन्छ। त्यसैले सिपहरू ट्रेनिङ गर्ने पनि हामी यो विभिन्न हामीले चाहिँ यो हाम्रो स्किल ट्रान्सफर पनि गर्नु पर्यो, अरूले सिक्नु पनि पर्यो। र सबभन्दा जे गरे पनि हामीले समस्या आउने चाहिँ राज्यकोबाट हामीले यो सेक्टर त विलासिता वस्तु, अनुत्पादक वस्तु भन्ने चाहिँ त्यही दृष्टिले हेर्ने अनि पोलिसी बनाउनलाई त्यसमा केही वास्तै नगर्ने। त्यसैले अब हामी रत्न आभूषण, सुन चाँदी रत्न आभूषण जस्तो काम गर्ने, अरू जस्तो हामी त्यहाँ बाटोमा आएर सडकमा आएर हामीले पोलिसी बनाइदियो, निर्देशिका बनाइदियो भनेर विगतमा हामी आउनु पनि परेको थियो। तर एक हप्ताभित्र बनाइदिन्छौँ भनेर सम्झौता गर्ने, फेरि सातौँ वर्ष लाग्ने, जाँदा जाँदा हामीले चाहिँ यस्तो किसिमको चाहिँ समय खेर गइरहेछ। यो समय खेर गयो भनेको जुन यहाँले चाहिँ राष्ट्र समृद्धिको जुन सुखी नेपालीले राष्ट्र समृद्ध बनाउनुहुन्छ, जबसम्म उद्यम व्यवसाय फस्टाउने देश कसरी समृद्ध हुन्छ? जबसम्म 2-2 अरब बजार भएको चाहिँ यो गरगहना क्षेत्रलाई चाहिँ नीति बनाइदिँदैन, यहाँ चाहिँ जति पनि समस्याहरू समाधान गरिदिँदैन, कसरी देश समृद्ध हुन्छ? त्यसैले म यो फ्लोरबाट विशेष अनुरोध गर्न चाहन्छु कि यो सुन चाँदी रत्न आभूषण सेक्टरलाई यहाँले स्पेसिफिक हामीले जेम एन्ड ज्वेलरी काउन्सिल माग्यो। त्यो किन माग्दा भन्दा चाहिँ हामी छिमेकी मुलुकले जेम एन्ड ज्वेलरी काउन्सिल बनाइसकेपछि झन्डै झन्डै उहाँहरूले चाहिँ धेरै सयौँ मल्टिपलमा चाहिँ उहाँले चाहिँ एक्सपोर्ट बढायो, जसको अहिले चाहिँ 50 अरब डलरको एक्सपोर्ट छ। त्यसमा 15% टोटल एक्सपोर्टमा चाहिँ ज्वेलरीको मात्र सेक्टरमा हाम्रो छिमेकी मुलुक इन्डियामा छ। त्यस्तै यो सेक्टरमा झन्डै 15-20% एक्सपोर्टमा यसले चाहिँ भूमिका खेल्न सक्ने यो सेक्टरलाई जहिले पनि यो सुन भन्दाखेरि सबभन्दा सबैको आँखा जाने, अरू अरबौँ अरबको कुरा आउँदाखेरि त्यति हाइलाइट नहुने, त्यो 5 किलो 6 किलो 7 किलोको केही कुरा आयो भने यो सबै व्यवसायहरू नै सबै यस्तै रहेछ, यिनीहरू चाहिँ अवैधको कारोबार मात्र गर्ने हो कि भन्ने दृष्टिले हेरिदिने। त्यसैले यो सुनलाई पनि सुनको रूपमा होइन, एउटा कच्चा पदार्थको रूपमा हेरिदिनु पर्यो, कच्चा पदार्थको रूपमा सप्लाई गरिदिनु पर्यो, अनि पो हामीले व्यवसाय प्रवर्धन गर्न सक्छ, अनि पो हामीले आन्तरिक अन्तर्राष्ट्रिय बजार लिन सक्छ। त्यसैले म यो चाहिँ माननीय मन्त्रीज्यूलाई चाहिँ मैले उहाँको स्वभाव, उहाँको नेचर धेरै नजिकबाट बुझेको छु। त्यसैले मलाई एकदम ठुलो विश्वास छ। हामीले चाहिँ यो सबै सुझाव दिएर मुख्य सचिवज्यूसम्म चाहिँ पुगिसकेको अवस्थामा अहिले क्याबिनेटबाट त्यो कार्यान्वयन गर्नु पर्ने मात्रसम्म अवस्था आएको भएर उहाँलाई म विशेष अनुरोध गर्दछु। म अब धेरै समय त लिन चाहँदैन, तर यसमा धेरै कुराहरू राख्ने कुराहरू छ। मैले विशेष लाखौँले रोजगारी पाउने, दुई दुई अरब डलरको बजार भएको यो सेक्टरलाई चाहिँ अब हामीले चाहिँ भाउ निर्धारण समिति बनाइदिनु पर्यो। अर्को चाहिँ जुन गोल्डको जुन डिस्ट्रिब्युसनमा चाहिँ त्यसमा सिस्टम बनाइदिनु पर्यो, ताकि हरेक पसलले चाहिँ अब यहाँ चाहिँ 1 तोला आधा तोला 25 लाल बेचेर चाहिँ जीविका चलाउनु पर्ने चाहिँ धेरै व्यवसायहरू हुनुहुन्छ। उहाँहरूले कच्चा पदार्थ सुन कहाँ लिन जाने, अनि बजार बजारमा आएर कसैले बेच्न आयो भने त्यो लियो भने अरू अवैध कारोबारको लियो भन्नुहुन्छ, राज्यले चाहिँ व्यवस्था गर्न नदिने। अब हाम्रो आज व्यवसाय गरेन भने त बेलुकाको छाक नटार्ने, त्यस्तो व्यवसाय साथीहरूले त्यो सुन कहाँबाट ल्याएको, अवैधबाट ल्याएको हो कि कहाँबाट आएको भनेर चाहिँ आफूले चाहिँ सिस्टममा नपाउने, ल्याएको पनि किने पनि उसैलाई नै डर त्रास देखाएर उनीहरूलाई चाहिँ समस्या पार्ने। त्यसैले अब म विनम्र अनुरोध गर्दछु, यो डिस्ट्रिब्युसनको मेकानिजम, भाउ निर्धारणको mechanism, gem and jewellery export council र अर्को एउटा चाहिँ ज्वेलरी प्रमोसन जोन, संसारमा सबै ठाउँमा यो ज्वेलरी प्रमोसन जोनको रूपमा रहन्छ। त्यो चाहिँ हाई भ्यालु भएकोले चाहिँ त्यो यस्तो ठाउँ हामीलाई दिइदिनु पर्यो, ताकि हामी हलमार्क सेन्टर पनि त्यहीँ गरौँ, जेमला पनि त्यहीँ राखौँ, ट्रेनिङ पनि त्यहीँ दिउँ, एक्सपो पनि त्यहीँ गरौँ र विश्व बजारलाई पनि हामी त्यहीँ तानौँ र जुन हाम्रो सम्भावना भएको बजार चाहिँ हामी यसरी लियौँ। त्यसरी चाहिँ उहाँहरूले चाहिँ हामीलाई चाहिँ सहयोग गरिदिनु भयो भने हेर्नुहोस्, यो 10 वर्षभित्र जुन हामीले चाहिँ अहिलेसम्म एक्सपोर्ट भएको अमाउन्टभन्दा बढी चाहिँ यो सेक्टरले चाहिँ त्योभन्दा बढी चाहिँ यो सेक्टरले मात्र निर्यात गर्छ, त्यसले रोजगारी दिन्छ, त्यसले फोरेन करेन्सी आर्जन गर्छ। र अहिले बारम्बार हामीले भन्ने गर्छ, अहिले जम्मा 10 किलो दिइरहेको अवस्था छ। एउटा त सबैको पहुँचै नपुग्ने सिस्टम, एउटा त अपुग सप्लाई, अनि त्यसले चाहिँ अवैध कारोबार गर्नलाई चाहिँ किलोको 8,50,000 फाइदा, बोर्डरबाट आउने, भन्सारबाट आउने, जुन राज्यले चाहिँ जुन हेर्नुपर्ने ठाउँ चाहिँ हेरिदिनु पर्यो, त्यहाँ चाहिँ सेक्युरिटी टाइट गर्नु पर्यो र सहज रूपमा यदि ओझेलमै राख्न नसके पनि कमसेकम पनि जति व्यवसायलाई चाहिने व्यवसायलाई दिनुभयो भने त 8,50,000 त किलोमा भन्सारै आउने भयो, त्यसले राजस्व हुने भयो, रोजगारी पाउने भयो, व्यवसायहरू पनि यो सेक्टरै डेभलप हुने भयो। त्यस्तो किसिमका चाहिँ सिस्टम बनाइदिनु हुन म विनम्र माननीय मन्त्रीजीलाई म अनुरोध गर्दछु। म अब धेरै समय लिँदैन। हामीले यो सेक्टरमा मैले विशेष गरी म एउटा चाहिँ विनम्र के अनुरोध गर्दछु भन्दाखेरि gem and jewellery export promotion council एउटा बनाइदिनुहोस्, त्यो पनि सचिवज्यूको या मन्त्रीज्यूकै संयोजकमा, उहाँकै संयोजकको बस्नु। यहाँसँग हामीसँग सयौँ वर्ष भएको चाहिँ हामीसँग नलेज छ, हामीसँग त्यो विषय चाहिँ विज्ञता छ, तर राज्यसँग पोलिसी बनाउने अधिकार छ। त्यसैले एउटा काउन्सिल बनाइदियो भने हामीले यो सम्भावना भएको के के हो डेभलप गर्नलाई भने चाहिँ हाम्रो तर्फबाट हामी काम गर्छौँ, राज्यले नीति पोलिसीमा काम गरिदिनु भए हुन्छ। र म विशेष गरी उद्योग मन्त्रालय विशेष धन्यवाद पनि दिन चाहन्छु। गएको वर्ष हामीले चाहिँ त्यो जुन सम्माननीय प्रधानमन्त्रीज्यूबाटै उद्घाटन भएको हो, हाम्रो फर्स्ट टाइम हाम्रो Nepal international gem and jewellery expo उद्योग मन्त्रालय अन्तर्गतको खानी तथा भूगर्भ विभागसँग हामी संयुक्त रूपमा आयोजना गर्यो। त्यसको मुख्य उद्देश्य भनेको हामीले चाहिँ हाम्रो मौलिक गरगहना विश्व बजारमा कसरी पुर्याउने र हाम्रो नेपालमा पाइने कच्चा पदार्थ जेमस्टोन रत्न, त्यो रत्नपत्रलाई चाहिँ गहनामा युज गरेर कसरी विश्व बजारमा पुर्याउने। हेर्नुहोस्, पहिला चाहिँ यो जुन कायनाइट, टुर्मालिन विभिन्न पत्थरहरू किलोको 500, 1000, 1500 रुपियाँ, 1500 टन टन बाहिर गयो, ट्रक ट्रक बाहिर गइरहेको छ। जसमा हामीले चाहिँ अहिले कटिङ पोलिसिङ गर्दाखेरि 200 मिलिग्रामको 5000देखि 10,000को क्वालिटी आइरहेछ। ब्याङ्ककमा हेर्नुहोस्, युएसएमा आउनुहोस्, नेपालको यो कायनाइट फ्रम नेपाल भनेर उहाँहरूले चाहिँ वेबसाइटमा राखेर, अनलाइनमा राखेर 200 मिलिग्रामको चाहिँ $100, $150, $200 भनेर बेचिराख्ने। हामीले चाहिँ र मेटल्सको रूपमा हामीले त्यो साधारण पत्थरको रूपमा हामीले बाहिर पठाइरहेको छ। तर अहिले रोकेको अवस्था छ। तर रोक्ने मात्र त समाधान होइन नि, हामीले त त्यसलाई प्रशोधन गर्नु पर्यो, हामीले उत्खनन गर्नु पर्यो, त्यसलाई चाहिँ जेम क्वालिटी चाहिँ जेममा कन्भर्ट गर्नु पर्यो, ज्वेलरीमा युज गरेर एक्सपोर्ट गर्नु पर्यो, सयौँ गुणा भ्यालु एड गर्न सक्ने यो सेक्टरलाई चाहिँ राज्यले विशेष किसिमको प्याकेज ल्याइदिनु हुन पनि म अनुरोध गर्दछु। तर सुन चाँदी रत्न आभूषण महासङ्घ विशुद्ध यो सेक्टरको विकास गर्न, यो सेक्टरका जुन व्यवसायहरूलाई संरक्षण गर्न र त्योभन्दा पनि बढी चाहिँ हामीले चाहिँ राज्यलाई चाहिँ यसले चाहिँ कसरी टेवा पुर्याउन सकिन्छ, कसरी राजस्व बढाउन सकिन्छ, कसरी निर्यात प्रवर्धन गरेर चाहिँ फोरेन करेन्सी आर्जन गर्न सकिन्छ, कसरी रोजगारी बढाउन सकिन्छ भन्ने हिसाबले चाहिँ हामी दशौँ वर्षदेखि लबिङ गरिरहेको छौँ। त्यसैले हामी कहिले पनि व्यवसायको मात्र हितमा हामीले हेरेनौँ, राष्ट्रको हित, उपभोक्ताको हित, त्यसपछि यो सेक्टरको हित, त्यस्तो किसिमले हामीले काम गरिरहेको छौँ। म अब धेरै समय नलिकन यसरी चाहिँ रत्न आभूषण महासङ्घलाई चाहिँ यहाँले चाहिँ विशेष अतिथिको रूपमा बोलाइदिनु भयो, माननीय मन्त्रीज्यू समक्ष यसरी कुराहरू राख्ने मौका दिनुभयो, त्यसको लागि म विशेष रत्न आभूषण महासङ्घको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु। साथसाथै मेरो व्यक्तिगत तर्फबाट पनि यहाँलाई चाहिँ आभार व्यक्त गर्न चाहन्छु। र आजको 11औँ यो जुन वार्षिक साधारण सभा र 5औँ यो अधिवेशनमा सायद अर्को बन्द सत्र पनि यहाँहरूको चाहिँ कार्यक्रम छ। र म विशेष गरी अब आउने टिमले जुन 2 अरब डलरको बजार र आन्तरिक बजार व्यवस्था गर्नलाई चाहिँ एउटा महासङ्घलाई चाहिँ एउटा ठुलो ठुलो चाहिँ शक्तिको रूपमा, टेवाको रूपमा, मुख्य पिलरको रूपमा सहयोग गर्ने टिम आउँछ भन्ने चाहिँ मैले विश्वास लिएको छु। म विशेष गरी नेपाल चेम्बर अफ कमर्सलाई पनि जहिले पनि, हुन त म नेपाल चेम्बर अफ कमर्समा पनि यो सुन चाँदी रत्न आभूषण र खनिज सम्बन्धीको जुन समितिमा मलाई चाहिँ संयोजकको जिम्मा दिनुभएको छ, उहाँले पनि धेरै यसमा चाहिँ सहयोग गरिराख्नु भएको छ। उहाँले पनि म आभार व्यक्त गर्दै सम्पूर्ण हाम्रो व्यवसायी साथीहरूलाई चाहिँ अब महासङ्घ चाहिँ अब हामी चाहिँ धेरै जेन्टलम्यानले हामी अगाडि आयो। अब यसरी हामी राष्ट्रको हितमा, उपभोक्ताको हितमा पनि हामी काम गर्छौँ भन्दा भन्दै पनि पोलिसीहरू नीतिहरू आएन भने चाहिँ भोलिको दिनमा हामी पनि सडकमा आउनुपर्ने हामीलाई बाध्य चाहिँ नहोस् भन्ने चाहिँ म विनम्र अनुरोध गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
महासङ्घका अध्यक्ष रमेश महर्जनज्यूलाई नेपाल चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष श्री राजेन्द्र मल्लज्यूलाई आफ्नो शुभकामना मन्तव्य एकदम छोटोसँग राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यस कार्यक्रमका सभापति टंकबहादुर बराइलीज्यू, हाम्रा प्रमुख अतिथि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टज्यू, डायसमा रहनुभएका अन्य अतिथिज्यूहरू, यहाँ उपस्थित रहनुभएका सुनचाँदी शिल्प व्यवसायी मित्रहरू, पत्रकार मित्रहरू, महिला तथा सदरवृन्द, यो नेपाल सुनचाँदी शिल्प व्यवसायी संघको 11औं साधारण सभामा नेपाल चेम्बर अफ कमर्सको तर्फबाट मलाई दुई शब्द राख्ने जुन मौका दिनुभयो, यसको लागि म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र भर्खरै पूर्ववक्ता हाम्रा रमेश महर्जनजीले सबै कुरा त यो क्षेत्रमा परेको पिर मर्का त राखिसक्नु भएको छ। र म चाहिँ एक दुईवटा कुरा के थप्न चाहन्छु, यो तपाईँहरूको सङ्घ शिल्प सङ्घ र चाहिँ शिल्पकारै नै हामीसँग छैन भन्दाखेरि सर्वप्रथम हामीले शिल्पकार काम गर्ने शक्ति कसरी उत्पादन गर्ने त्यतातिर चाहिँ हामीले विशेष जोड दिनुपर्छ जस्तो मलाई लाग्छ। किनभनेदेखि अहिले पनि यो गरगहना बनाउने चाहिँ यो हाम्रो चाहिँ बङ्गालीहरू आउने होइन, कलकत्तातिरको आउने, उनीहरू छैन भनेदेखि गरगहना हाम्रो मौलिक गहना भने पनि जे भने पनि उनीहरूको हातमा परिरहेछ। त्यसकारण चाहिँ म मन्त्रीज्यूलाई चाहिँ के आग्रह गर्न चाहन्छु भनेदेखि हाम्रो मन्त्रीज्यू एकदम सकारात्मक हुनुहुन्छ। उहाँसँग हामीले यो कोभिडको टाइममा पनि धेरै चेम्बरको तर्फबाट सहकार्य गऱ्यौँ र व्यवसाय उत्थानको लागि, उद्योग व्यवस्थाको चाहिँ उत्थानको लागि उहाँ चाहिँ एकदम चाहिँ भित्रैदेखि सहयोग गर्न चाहनुहुन्छ। उहाँको व्यवहारमा हामीले भोगिरहेको छौँ। र म एउटा के मन्त्रीज्यू के थप्न चाहन्छु भने यो सुनचाँदी व्यवसायले यत्रो चाहिँ सुन चाँदी आयात गर्दाखेरि त्यसको आएको राजस्व जुन छ त्यसमा 1-8% भए पनि यो शिल्पकार उत्पादनको लागि एउटा फन्ड राखेर चाहिँ हामी चाहिँ विदेशीको हातमा भर नपर्नु गरी आफै गर्ने शक्ति उत्पादन गर्न एउटा तालिम र चाहिँ ट्रेनिङको व्यवस्था गरौँ र एउटा फन्ड चाहिँ मन्त्रालय हालिदिनु पर्यो। र चाहिँ त्यसमा चाहिँ पर्छ भनेदेखि यो सङ्घ संस्थाले पनि तपाईँहरूले पनि 100 रुपियाँ कमाएको छ भने 100 का दाम आफ्नो त्यो शिल्पकारको लागि छुट्याएर ट्रेनिङ डेभलप गर्नुहोस् भन्ने म सुझाव दिन चाहन्छु।
आज अबको कार्यक्रम भनेको हाम्रो अतिथिगणहरूलाई मायाको चिनो प्रदान गरिदिनु हुनको लागि म यस सङ्घका अध्यक्ष टंकबहादुर बराइलीज्यूलाई म हार्दिक अनुरोध गर्दछु र साथीहरूले त्यो मायाको चिनो पनि यता ल्याएर साथ दिनुहुन हार्दिक अनुरोध गर्दछु। मन्त्रीज्यूलाई हाम्रो अध्यक्षज्यूबाट चाहिँ मायाको चिनो प्रदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। क्रमशः सबै साथीहरूलाई दिँदै जानुभयो भने राम्रो हुनेछ। त्यसो हो, त्यसरी भन न। अब हाम्रो हजुर आइसक्नु। शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म प्रमुख अतिथि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका माननीय लेखराज भट्टज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
नेपाल सुनचाँदी शिल्प व्यवसायी संघको यो साधारण सभाका सभापतिज्यू, व्यासमा आसीन अतिथि, विशिष्ट अतिथिज्यूहरू यहाँ उपस्थित तपाईँ शिल्पी व्यवसायी मित्रहरूमा मेरो व्यक्तिगत तर्फबाट र यहाँ मन्त्रालयको तर्फबाट, नेपाल सरकारको तर्फबाट यहाँहरूलाई हार्दिक अभिवादन गर्न चाहन्छु।
सर्वप्रथम त तपाईहरूको यो साधारण सभाको सफलताको कामना गर्छु र साधारण सभा त्यति बेला सफल हुन्छ जब तपाईँ आफ्नो व्यवसायमा, आफ्नो सिपमा र आफ्नो उद्देश्यमा सफल हुने कुरोले नै यो साधारण सभाको सफलता निश्चित हुन्छ। त्यो भएर हामीले जुन लक्ष्य उद्देश्य यो सङ्गठन मार्फत लिएका छौँ त्यो लक्ष्य र उद्देश्य प्राप्ति होस्। तपाईहरूले त्यहाँ मेहनत गर्नुपर्छ। त्यो कोभिडको बिचमा निजी क्षेत्रसँग निकै ठुलो सहकार्य भएको छ। हाम्रो चेम्बर अफ कमर्स, CNI, त्यसै गरी उद्योग वाणिज्य महासङ्घ लगायतका जो उद्योग व्यवसायी सङ्गठनहरू छन् तिनका नेतृत्वसँग सहकार्य गर्दै हामीले आपूर्तिका व्यवस्थाहरूलाई व्यवस्थित गर्ने र देशका कुना कब्जामा हामीले त्यो आपूर्ति व्यवस्थालाई सहज बनायौँ र हिजोको दिनमा समस्याहरू हुन्छ कि भन्ने सबै आतङ्कित थिए मान्छेहरू। अब कोभिड आएको छ, यसले आपूर्ति हुँदैन कि मान्छेले दैनिक जीवन जनजीवनका सामानहरू प्राप्ति गर्दैन कि भन्ने डर एक खालको पैदा भएको थियो। तर हामीले जीवनलाई, नेपाली जनजीवनलाई सहज बनायौँ र यो निजी क्षेत्रको सहयोगबाटै यो खालको समस्याको निदान भएको हो। र यहाँ जहाँसम्म अब यहाँ तपाईँहरूले भनेको समस्याहरू छन्, अब यो सुन प्राप्तिका स्रोतहरू के हुन् त हाम्रो भन्ने तपाईँहरूले भन्नुभएको छ चारवटा। एउटा केन्द्रीय बैंक, राष्ट्र बैंक। अर्को स्रोत भनेको अब विदेशमा गएका हाम्रा कामकाजको लागि रोजगारीका निमित्त अथवा कुनै कामको सिलसिलामा गएर उसले त्यहाँबाट आउँदा ल्याउने दुई चार तोला सुन, त्यो तपाईँको स्रोत भयो। अर्को स्रोत भनेको कालोबजारीबाट अथवा तस्करीबाट आउने स्रोत। त्यो स्रोतमा तपाईँहरूले लिँदा एउटा कानुनी समस्या हुन्छ, एउटा महँगो पर्छ र त्यसले गर्दा उपभोक्तालाई पनि महँगो दिनुपर्ने यो समस्या छ भन्नुभएको छ। अर्को के हो भने उपभोक्ताबाट हिजो तपाईँहरूबाटै किनेका अथवा विभिन्न स्रोतबाट किनेको उपभोक्ताहरू जो छ समस्या पर्दा त्यसलाई बिक्री वितरण गर्न तपाईँहरूको माझमा आउँछ। अब कहिलेकाहीँ त्यो आउने क्रममा अब गलत व्यक्ति पनि लिएर आउँछ, चोरी अथवा ठगी धन्दा गरेर मेरो आफ्नै समस्याबाट भयो, यो मेरो आफ्नै सुन हो, तपाईँहरूले लिइदिनु पर्यो भन्दा दुईटा चिज हुन्छ त्यहाँ। एउटा तपाईँभित्र मेरो पेसा हो, मैले समस्या परेकोलाई यो समस्या टारिदिन्छु भनेर त्यहाँबाट तपाईँहरू गर्नुहुन्छ। एउटा चाहिँ अब यस्तै सामान हो, अब अलि बढी मुनाफा हुन्छ, यही बेला हो लिने भन्ने दुईटा प्रवृत्तिले त्यहाँ काम गरेको हुन्छ। अब त्यो समस्या परेकालाई सहयोग गर्ने उद्देश्यले आफ्नो पनि व्यवसायको आवश्यकता पूर्ति हुने किसिमले तपाईँहरूले लिने भने त्यो ठिक पाटो हो। अर्को पाटो चाहिँ गलत हो। अब यही हो मौका, अब जस्तो सुकै ल्याए पनि मैले लिइहाल्नुपर्छ, दुई चार पैसा बढी फाइदा हुन्छ भन्ने त्यो गलत हुन जान्छ। र हामीले यस्तो उपभोक्ताबाट आउने सुन तपाईँहरूले खरिद गर्दा एउटा मापदण्ड बनाउनुपर्छ, एउटा निर्देशिका बनाउनुपर्छ जो सम्बन्धित मन्त्रालय अथवा सम्बन्धित विभाग, सम्बन्धित प्रशासनिक इकाइसँग त्यो चाहिँ सामेल भएर एउटा तपाईँहरूको व्यावसायिक सङ्गठनको पनि उपस्थिति प्रतिनिधित्व राखेर त्यसको भोलि तपाईँहरूलाई समस्या नआओस् भन्नको निमित्त जो बदमासी गरेको छ ऊ नै कानुनी दायरामा आउनुपर्छ भन्ने यो चाहिँ एउटा सहज रूपमा जानुपर्छ। अर्को मैले योभन्दा पहिला अघिल्लो वर्ष पनि यहाँ प्रमुख अतिथिको हैसियतले यो साधारण सभामा म उपस्थित भएको थिएँ, त्यो मौका दिनुभएको थियो। अहिले पनि तपाईँहरूले त्यो अवसर दिनुभएको थियो छ।
त्यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। र यहाँ अहिले हाम्रो मन्त्रालयले गर्न खोजेको तपाईहरूको माग अनुसार एउटा चाहिँ अहिले 10 केजीबाट 25 केजीमा जानुपर्छ भनेर सम्बन्धित निकायमा हामीले पत्राचार गरिसकेका छौँ। अर्को तपाईहरूको यो अन्डर जब तालिम, त्यो खालको तालिम दिनुपर्छ भनेर हाम्रो मन्त्रालयले यसलाई पहल गरिरहेछ। र तपाईहरूभित्र अन्य यतिले मात्र पुगेन, हामीले निर्यात गर्ने भनेका छौँ। नेपाली सिप कलाप्रति विदेशी पनि आकर्षित छन्, जहाँ तपाईहरूले भन्नुभएको छ यो 40 लाख मान्छे विदेशमा छन् र हाम्रा गरगहना त्यसले लिन्छ भनेपछि यसो हिसाब गर्दा वार्षिक तपाईँको त्यसले चाहिँ 1 टन सुनको माग गर्दो रहेछ। त्यो गरगहना निर्यात गर्दा अब 2 तोलाको हिसाबले गऱ्यो भने औसत त त्यसको पूर्ति कसरी गर्ने, त्यसको पनि एउटा मापदण्ड बनाउनु पर्ला। त्यो छलफल गर्छौँ हामी तपाईँहरूको सङ्गठन मार्फत प्रतिनिधित्व गराएर। अब यो निर्यात गर्ने विषयमा तपाईँहरूको मुख्य माग चाहिँ के छ भने अरू उद्योग सरह हामीले पनि सुविधा पाउनुपर्छ भन्नुभएको छ। त्यो सुविधाको लागि हामीले गृह कार्य गरेका छौँ, छलफल भइरहेछ सम्बन्धित निकायहरू, अर्थ मन्त्रालय, त्यसपछि राष्ट्र बैङ्क, यिनीहरूसँग हाम्रो छलफल हुँदैछ। यसको लागि छिट्टै एउटा निर्णय निकास निस्किन्छ भन्ने म तपाईँहरूलाई विश्वास दिलाउँछु। त्यसको सँगसँगै अर्को अब ऐनको कुरा गर्नुभएको छ, ऐन ड्राफ्ट भएको छ तर त्योमाथि हामीले छलफल गर्न पाएका छैनौँ। हामी यो कोभिडको उसमा अहिले फेरि आन्तरिक अहिले यो चाहिँ जो अस्तव्यस्तता छ त्यसले गर्दा केही कामहरू मन्त्रालयका अलि समस्यामा परेका छन् र यो निर्देशिका बनाउने कुरोमा कार्यविधि बनाउने विषयमा के हो भने ऐन नबन्नजेल ऐनमा टेकेर नै कार्यविधि बन्छ, नियमावली बन्छ, तर तत्काल काम चलाउको लागि हामीले निर्देशिका बनाउन के हुन्छ त्यसको लागि म मन्त्रालयमा छलफल गर्नेछु। अब यो जहाँसम्म मैले अस्ति सचिवसँग पनि छलफल गरेको छु र देशैभरिको यो सुन चाँदी शिल्प व्यवसायीहरू जो गहना बनाउँछन्, अब एउटा जुम्लाको गहना व्यवसायीले 2 तोला लिनुपर्दा पनि यहीँ आउनुपर्ने, काठमाडौँ आउनुपर्ने जुन समस्या छ, अहिले हामीले के भनेका छौँ भने 7वटै प्रदेशको 7वटा राष्ट्र बैङ्क मार्फत त्यसले उसलाई आवश्यक पर्ने त्यो सुन चाहिँ उपलब्ध गराउनुपर्छ भन्ने त्यो गृह कार्य भइरहेछ, त्यता हामी गइरहेछौँ। त्यो छिट्टै त्यो निर्णय हुन्छ होला। अब 7वटै प्रदेशमा जस्तो जुम्लाको मान्छे सुर्खेत आउनु त्यति समस्या नहोला उसलाई। अब जुम्लामै हामीले उपलब्ध गराउन सक्यो भने त्यो पनि एउटा सहज हुन्छ, त्यसको लागि पनि छलफल गर्ने कुरो भयो। अर्को यो बिचौलियाबाट लिने भन्दा प्रत्यक्ष सम्बन्धित तपाईँहरूले लिने र यो रेट निर्धारण गर्ने पनि तपाईँहरूको बिचमा मैले 2-3 तह देखेको छु व्यवसायीहरूको। त्यसको अब न्यूनतम समर्थन मूल्य कति हो, उसले मुनाफा कति खाने, विशेष गरी यो मन्त्रालयको क्षेत्राधिकारभित्र भएकोले हामीले के भनेका छौँ भने जसरी धानको, गहुँको, आयल निगमको मूल्य पनि अटोमेसनमा त्यो जान्छ, मूल्य निर्धारण उसको खरिद अनुसारको उसले बढाउने घटाउने त्यो छ अहिले प्रणाली जो अटो प्रणालीमा, त यसको पनि त्यही खालको एकद्वार प्रणालीबाट त्यो हुनुपर्छ भन्ने मन्त्रालयमा हामीले छलफल पनि गरेका छौँ। यसको लागि हामी तपाईँहरूको सङ्गठन मन्त्रालयको जिम्मेवार त्यो महाशाखा त्योसँग जोडिएको सचिवहरूसँग बसेर छलफल गर्नेछौँ र यसलाई अलिकति हामीले आवश्यक पर्दा समिति बनाएरै अघि बढ्छौँ, त्यो म विश्वास दिलाउन चाहन्छु। अहिले नेपालमा चाहिँ विशेष गरी यो उद्योग व्यवसायहरूलाई विशेष गरी निर्यात गर्ने भ्यालु एड गरेर निर्यात गर्ने यो प्रणालीलाई अन्य हामीले अब यो उद्योगहरूलाई अन्य संस्थाहरूलाई जसरी सुविधा दिएका छौँ त्यो पनि यो संस्थाले पाउने नपाउने त्यसको लागि पनि पाउनुपर्छ भन्नेतिरै हामी अलिकति जान्छौँ। अब यो तपाईँहरूले भने यो 2 अरब डलरको व्यवसाय छ भन्नुभयो। मैले के आग्रह गर्छु भने अलिकति तथ्याङ्कसहित तपाईँको नेतृत्वले मन्त्रालयमा ल्याइदियो भने आन्तरिक खपत कति हो, तपाईँहरूलाई चाहिने कति हो र अनि निर्यात गर्ने तपाईँहरूको कति छ, त्यो आधारमा तथ्याङ्कसहित एउटा योजनासहित आउनुभयो भने अनि सजिलो हुन्छ। हामीले पनि समन्वय गर्न अन्य मन्त्रालयसँग, विशेष गरी अर्थ र राष्ट्र बैङ्कसँग हामीले छलफल गर्छौँ। तर अहिले एक्चुअल डाटा कसैसँग छैन। अब तपाईँहरूले कति निर्यात गर्नुहुन्छ त्यो पनि हामीसँग छैन। अब यो यति बेला यस्तो एकदमै प्रविधि भएको समयमा त्यो प्रविधिलाई डाटालाई व्यवस्थित गर्न सकेका छैनौँ हामीले। त्यो ल्याउनुहोस्, यसलाई हामी छिट्टै सहज रूपमा अघि बढाउँछौँ। र हामीले अहिले मैले देखेको निर्यात गर्ने एउटा मुख्य व्यवसाय यो पनि हो, नेपाली कलालाई, नेपाली सिपलाई बाहिर विश्व बजार लिन सक्ने यो देखिएकोले अघिल्लो तपाईँको साधारण सभादेखि यो बिचमा मन्त्रालयमा धेरै छलफल भएको छ। यो अलि सहज बनाइदिनुपर्छ उहाँहरूलाई चाहिँ हामीले अरू निर्यातजन्य वस्तु सरह यसलाई पनि भ्यालुएट गरेर पठाउने कुरोमा अलिक सहुलियत दिनुपर्छ भन्ने भएको छ। त्यो भएर मैले यहाँहरूलाई विश्वास दिलाउने के हो भने यो पेसालाई यसलाई मर्यादित बनाउने, यो पेसासँग रोजगारी सिर्जना गर्ने र यो महत्त्वपूर्ण एउटा पेसा हुनसक्छ। यो रोजगारी सिर्जना गर्ने जो परम्परागत रूपमा जसरी अहिले यसले आफूलाई टिकाइरहेछ आफ्नो बलबुतामा, राज्यको पनि यसमा केही न केही भूमिका हुनुपर्छ यसले भन्ने कुरोमा अब दुई मत छैन। राज्य कहीँ न कहीँ तपाईँहरूसँग जोडिन्छ भन्ने कुरो म विश्वास दिलाउन चाहन्छु। र तपाईँहरूको यो व्यवसाय सफल होस्, यो साधारण सभाको सफलताको कामना गर्दै मेरा भनाइ अन्त गर्छु। धन्यवाद।
धन्यवाद। आजका हाम्रा प्रमुख अतिथि उद्योग तथा वाणिज्य आपूर्ति मन्त्री माननीय लेखराज भट्टज्यूलाई। अब हाम्रो कार्यक्रम लगभग लगभग अन्तिम अवस्थामा आइसकेको छ। म धेरै ढिलो नगरिकन मन्त्रीज्यूको पनि एकदमै अब कार्यक्रमको व्यस्तताको कारणले अलिकति कार्यक्रम छुट्याउन गइरहेका छौँ। अब वक्ताहरू धेरै छैनन्, अब हाम्रो अन्तिम अन्तिममै हुन लाग्यो। हाम्रो अर्को कार्यक्रम पनि भएको हुनाले अब हामी मन्त्री हुँदैखेरि हामीलाई यो कार्य समितिलाई कदर पत्र चाहिँ प्रदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु प्रमुख अतिथिज्यूलाई। म नाम यहाँ क्रमशः बोलाउँछु। अध्यक्ष टंकबहादुर बराइलीज्यू क्रमशः यता आइदिएर, त्यसपछि उपाध्यक्ष अर्जुन बि.क., द्वितीय उपाध्यक्ष तिलक बि.क., तृतीय उपाध्यक्ष कृष्ण पोत्रेल, महासचिव अमरबहादुर लामिछाने हुन्छ, अनि तृतीय कृष्ण पोत्रेल, महासचिव अमरबहादुर लामिछाने,
पल्टाइदिएला नि मैले।
त्यसै गरी सचिव युक्त विश्वकर्मा, कोषाध्यक्ष किरण देव सिलवाल, सदस्य केशव सुनवार, हेमसागर गहतराज, तारा विक विश्वकर्मा, सम्झना शिवाकोटी, सुलोचना सम्झना शिवाकोटी, त्रिलोचन विक, तारकेल तामाङ, वासुदेव विक, धनभक्त सेन्चुरी, प्रहलाद लामिछाने अनि कार्यालय सचिव जोखम तामाङ, कार्यालय सहायक सीता थामी,
प्रहलाद तपाईँको वयसमा नि त गहत राजा किन भन्छ हेमसार।
हेमसार गहतराज छुटेछ। यस संस्थालाई सहयोग गर्नुहुने अर्जुन घिमिरे ज्यू, उहाँलाई पनि धन्यवाद। आदरणीय आजका प्रमुख अतिथिज्यूलाई आइदिएर सहयोग गरिदिनु भयो। उहाँलाई बिदाई गर्नको लागि सबैले ताली आफ्नो भनाइ राखिदिनु हुनको लागि, शुभकामना मन्तव्य राखिदिनु हुनको लागि समाज कल्याण परिषदका सदस्य सचिव पुष्कर खातीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। सुनचाँदी शिल्प व्यवसायी सङ्घका अध्यक्ष एवं कार्यक्रमका अध्यक्षज्यू, डायसमा आसीन विभिन्न सङ्घ संस्थाको प्रतिनिधित्व गर्नुहुने अतिथिज्यूहरू, व्यवसायी तपाईँ सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र मैले नेतृत्व गर्ने संस्था समाज कल्याण परिषदको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। खास गरी मान्य मन्त्रीज्यूले धेरै विषयहरूको बारेमा सम्बोधन गरिसक्नु भएको छ। त्यसै गरी मभन्दा अगाडि बोल्ने विभिन्न व्यक्तित्वहरूले यो क्षेत्रका समस्याहरूको बारेमा पनि कुराकानी राखिसक्नु भएको छ। यो क्षेत्रसँग यो व्यवसायी जे जति हुनुहुन्छ तपाईँहरूसँग मेरो व्यक्तिगत रूपमा निकटको सम्बन्ध भएको नाताले र अघि मैले छलफल गर्दै थिएँ, खास गरी कानुनी सल्लाहकारसँग सोध्दै थिएँ, यो सङ्घ चाहिँ कहाँ दर्ता भएको हुँदो रहेछ? उहाँले भन्नुभयो जिल्ला प्रशासन कार्यालय अन्तर्गत दर्ता भएको छ। त्यसकारण यो सङ्घ जस्तै जिल्ला प्रशासन कार्यालय अन्तर्गत दर्ता हुने नेपालभरिका झन्डै झन्डै 1 लाख संस्थाहरू, जसमध्येमा 50,000 भन्दा बढी संस्थाहरू मैले नेतृत्व गर्ने संस्थामा आबद्ध हुने भएको नाताले पनि स्वाभाविक रूपमा यो क्षेत्र मैले मेरो आफ्नो क्षेत्रका रूपमा पनि लिएको छु। यहाँ उठ्ने कतिपय समस्याहरू, यहाँ उठान हुने कतिपय विषयहरू स्वाभाविक रूपमा कहीँ न कहीँ मैले नेतृत्व गर्ने संस्था जसले नेपाल सरकारका तर्फबाट सामाजिक क्षेत्रलाई हेर्ने काम गर्छ, कहीँ न कहीँ त्यो जोडिँदो रहेछ। यस अर्थमा यहाँहरूले उठान गरेका विषयहरू मैले नेतृत्व गरिरहँदा कसरी समाधान गर्न सकिन्छ अथवा कतिपय विषयहरूमा कसरी सहजीकरण गर्न सकिन्छ भन्ने सन्दर्भमा मैले सोच्दै थिएँ। जहाँसम्म आपूर्तिसँग सम्बन्धित विषय छ, जुन अभावका कुराहरू, ती विषयमा म प्रवेश गर्न चाहन्न। त्यो खास गरी उद्योग मन्त्रालय अथवा आपूर्ति मन्त्रालयको कार्यक्षेत्रभित्र पर्छ। तर सुन चाँदीको विषय अथवा सुनको विषय यहाँहरूले कुरा गरिरहँदा त्यो सँगसँगै आएको शिल्पको विषय चाहिँ अलि कता कता ओझेलमा पर्दो रहेछ। मैले त्यो शिल्पसँग सम्बन्धित भएर आफ्ना कुराहरू केही राख्ने अनुमति चाहन्छु। खास गरी शिल्प जे सिपको कुरा छ त्यो सिपलाई चाहिँ हामीले आम रूपमा अहिलेसम्म हेऱ्यो भने तपाईहरुले कति सोच्नु भएको छ कि यसलाई कसरी मर्यादित बनाउन सकिन्छ? अरू नेपाल यस्तो ठाउँ हो जहाँ शिल्पीहरू मर्यादित छैनन्। नेपाल यस्तो ठाउँ हो जहाँ चाहिँ सिप बोक्ने मान्छेहरू चाहिँ मर्यादित छैनन्। यसलाई कहीँ न कहीँ राज्यका तर्फबाट चाहिँ पहिचान छैन। त्यसकारण यसलाई कसरी पहिचान दिलाउन सकिन्छ अथवा यसलाई कसरी मर्यादित बनाउन सकिन्छ भन्ने सन्दर्भमा चाहिँ थोरै यहाँहरूको बिचमा राख्ने अनुमति चाहन्छु। सुरक्षासँग सम्बन्धित विषयहरू धेरै भएको छ। यसलाई दुईटा हिसाबले हेर्नुपर्छ। मैले जुन संस्थाको नेतृत्व गर्छु, मलाई लाग्छ यहाँहरूले यहाँ जस्तै संस्थाहरू जसले चाहिँ अरू संस्थाहरू अरू सङ्घहरू त्यहाँ आबद्ध छन्, नेपालमा जति पनि वैदेशिक मुद्रा नेपालमा भित्रिन्छ, खास गरी तपाईँहरू जस्तो सङ्घ संस्थाहरूले नेपालमा जति पनि विदेशी मुद्रा भित्र्याउनुहुन्छ त्यसलाई अनुमति दिने निकायको हिसाबले पनि, र त्यो अनुमति दिने मात्रै होइन, समुदाय स्तरमा चाहिँ कार्यक्रमहरू सञ्चालन गर्ने हुँदाखेरि पनि कस्तो खालको कार्यक्रमहरू चाहिँ मैले यहाँबाट फर्केर गइरहँदा चाहिँ समाज कल्याण परिषदले सोच्न सक्छ भन्ने यहाँहरूको बिचमा राख्न चाहन्छु। अघि समाज कल्याण परिषद अन्तर्गत नेपाली गैर सरकारी क्षेत्रले थुप्रै सिपका कार्यक्रमहरू चाहिँ चलाउँछ, तर त्यो सिपसँग खास गरी यो शिल्पसँग सम्बन्धित कुनै पनि औपचारिक रूपमा मलाई जहाँसम्म लाग्छ अहिलेसम्म त्यस्तो नेपाल सरकारको निकायले त्यसलाई त्यो तालिमलाई सर्टिफाइड गर्ने कुनै व्यवस्था छ जस्तो चाहिँ मलाई लाग्दैन। त्यसकारण पहिलो कुरा त यो सिपलाई कहीँ न कहीँ नेपाल सरकारको निकायले सर्टिफाइड गर्ने गरी कसरी व्यवस्थापन गर्न सकिन्छ, मलाई लाग्छ मैले त्यो विषयमा चाहिँ यहाँहरूसँग भोलिका दिनमा थप छलफल गर्दै राज्यका तर्फबाट नै सर्टिफाइड गर्ने गर्न सकिन्छ। अर्को चाहिँ नेपाली मौलिक सिपलाई अघि अन्तर्राष्ट्रिय बजारमा पुर्याउने जुन सन्दर्भ छ, त्यो अन्तर्राष्ट्रिय बजारमा पुर्याउने सन्दर्भमा चाहिँ हामी यस्तो ठाउँमा छौँ जहाँ चाहिँ ठुलो भारतको बजारले हामीलाई डोमिनेसन गर्छ। तपाईँ हाम्रो सिप कहीँ न कहीँ त्यो भारतको खास गरी मिडियाको कारणले, त्यो चलचित्र क्षेत्रको कारणले हाम्रो मौलिकतामाथि चाहिँ कहीँ न कहीँ प्रहार भइरहेको हुन्छ। तर मौलिकतालाई जोगाउन सक्यौँ भने, हाम्रो मौलिक परम्परालाई सर्टिफाई गर्न सक्यौँ भने चाहिँ फेरि त्यसको त्यो अन्तर्राष्ट्रिय बजारमा हामीले जुन स्पेस पाउँछौँ, मलाई लाग्छ अघि अरू महासङ्घहरूले पनि त्यो विषयको उठान गर्नुभएको छ, त्यो मौलिकतालाई चाहिँ जोगाउने सन्दर्भमा हामीले यसलाई ध्यान दिनुपर्ने हुन्छ। र त्यो मौलिकता जोगाउने सन्दर्भमा त्यो तालिमलाई, सिपहरूलाई चाहिँ एउटा सर्टेन करिकुलमभित्र, त्यसलाई पाठ्यक्रमभित्र राख्ने र त्यसलाई चाहिँ त्यो सर्टिफाइड गर्दै यहाँ काम गर्ने सबै, खास गरी एउटा यहाँ दुईटा पाटोमा हेर्नुपर्छ होला। एउटा चाहिँ कालीगढको पाटो, अर्को चाहिँ व्यवसायीको पाटो। त्यो कालीगढहरूलाई चाहिँ कसरी सर्टिफाइड गर्न सकिन्छ, त्यो तालिम दिन सक्यो भने एउटा हाम्रो मौलिकता जोगिन्छ, अर्को चाहिँ नेपालमै ठुलो सङ्ख्यामा रोजगारी सिर्जना हुँदो रहेछ। अहिले हेऱ्यो भने चाहिँ कालीगढको जुन रेसियो हेऱ्यो भने नेपाली छन् कि नेपालीभन्दा बाहिरको छन्, त्यसकारण कसरी त्यसमा चाहिँ योगदान गर्न सकिन्छ छलफल गरौँ। अर्को कुरा चाहिँ अहिले हामीले खास गरी यो उत्पादनको लागि चाहिँ यो बजारकोमा होइन कि उत्पादनको क्षेत्रमा हेऱ्यो भने कहीँ पनि एउटा त्यस्तो औद्योगिक प्रतिष्ठानहरू अथवा औद्योगिक क्षेत्रहरू मलाई लाग्छ पाटनमा चाहिँ अलिकति छ जस्तो लाग्छ, तर अहिले देशैभरि चाहिँ तपाईँको औद्योगिक क्षेत्रहरू खुलिराखेको छ। त्यहाँ यस्तो यो क्षेत्रको उत्पादनको लागि छुट्टै ठाउँको व्यवस्था हामीले गर्न सक्ने कि नसक्ने, राज्यसँग त्यो माग्ने कि नमाग्ने, अथवा हामीले कहीँ त्यसलाई सहजीकरण गर्न सक्यौँ भने चाहिँ औद्योगिक क्षेत्रहरूमा हामीले स्पेस खोज्न सक्यौँ भने त्यो एउटा सुरक्षित हुन्छ, अर्को सुलभ पनि हुन्छ। किनभने यो ठुलो लगानीको क्षेत्र मलाई लाग्छ कतिपय ठाउँमा चाहिँ जोखिममा एउटा घरमा बसेर चाहिँ उत्पादन गर्दा त्यसले निम्त्याउने ठुलो आर्थिक जोखिम छ नि त। त्यसकारण त्यसलाई औद्योगिक क्षेत्रमा स्पेसिफिक ठाउँहरू हामीले प्राप्त गर्न सक्यौँ, राज्यका तर्फबाट त्यो ठाउँ दिन सक्यो भने के हुन्छ भन्दाखेरि एकातिर चाहिँ लगानी सुरक्षित हुन्छ, अर्को चाहिँ त्यसलाई व्यवस्थित गर्ने सन्दर्भमा पनि सजिलो हुन्छ। त्यसकारण मेरो आग्रह त्यो दिशामा पनि सायद सङ्घले अगाडि बढ्नुपर्छ होला कि खास गरी नेपालको काठमाडौँमा र ठुला सहरमा रहेका चाहिँ औद्योगिक क्षेत्रहरू जुन उद्योग मन्त्रालय अन्तर्गत नै पर्छ, त्यहाँनिर चाहिँ यो क्षेत्रको लागि विशेष ठाउँहरूको चाहिँ हामीले प्राप्त गर्ने दिशामा लाग्न सक्यौँ भने सजिलो हुन्छ। तेस्रो कुरो चाहिँ जुन अघि मौलिकता र सिपको कुरा गरेँ, खास गरी सिटिभिटी अन्तर्गत चाहिँ त्यसले सर्टिफाई गर्ने हुन्छ। यदि यो सङ्घका तर्फबाट र महासङ्घले पनि पहल लिन्छ भने करिकुलम डेभलप गर्ने र त्यो करिकुलमको आधारमा चाहिँ निश्चित सङ्ख्यामा चाहिँ सिटिभिटीले तालिम दिने, यो क्षेत्रका मान्छेहरूलाई तालिम दिने र त्यसलाई सर्टिफाई गर्न सक्यो भने विश्व बजारमा जहाँ जाँदाखेरि पनि के हुन्छ भने हामी स्किल म्यान पावर चाहिँ पठाउन सक्छौँ। त्यसको लागि चाहिँ यदि हामी सङ्घ संस्थाको तर्फबाट त्यसलाई व्यवस्थित गर्ने सन्दर्भमा हामीले थुप्रै खालका तालिमहरू देशव्यापी रूपमा चलाइरहेका हुन्छौँ, करिकुलम बनाइरहेका हुन्छौँ र यो शिल्पसँग सम्बन्धित करिकुलम बनाउने सन्दर्भमा पनि मलाई लाग्छ हामी सहकार्य गरेर जान सक्छौँ। एउटा चाहिँ त्यो ट्रेनिङकै रूपमा चाहिँ लैजान सकिन्छ र त्यस सँगसँगै त्यसो भएर व्यवस्थित भयो भने बल्ल हामीले के हुन्छ भने अन्तर्राष्ट्रिय बजारमा हाम्रो चाहिँ योगदान पुर्याउन सकिन्छ। खास गरी अन्तर्राष्ट्रिय प्रदर्शनीहरूमा यो क्षेत्रको लागि मौलिक सिपकै लागि, त्यो पनि सुन चाँदीसँग सम्बन्धित सिपका लागि, हाम्रो मौलिक सिपका लागि चाहिँ कसरी लैजान सकिन्छ र आवश्यक पर्छ भने मलाई लाग्छ महासङ्घले काम गरिराखेको होला। खास गरी ट्रेडमार्क र जुन प्रतिलिपि अधिकारको कुरा छ त्यसलाई आज हामीले यो बेलामा डिस्कोर्स गर्न सकेनौँ भने भोलि तपाईँ हामीले बनाएको सामानको चाहिँ ट्रेडमार्क अर्कोले लिइदिने र त्यो बापत चाहिँ हामीले पैसा तिर्नुपर्ने दिन आउन सक्छ। यस अर्थमा यो दिशामा पनि यहाँहरूको चाहिँ कहीँ न कहीँ छलफल चलोस्। यदि कहीँ मैले नेतृत्व गर्ने संस्था चाहिँ खास गरी अघि नै मैले भने नेपाली संस्था मात्रै होइन, झन्डै झन्डै 250 भन्दा बढी अन्तर्राष्ट्रिय स्तरका संस्थाहरू, अन्तर्राष्ट्रिय संस्थाहरूले चाहिँ त्यहाँ आबद्धता हुन्छ। यसको मतलब अन्तर्राष्ट्रिय बजारमा लैजाने सन्दर्भमा पनि कहीँ न कहीँ ती संस्थाहरू भूमिका खेल्छन् र त्यो नेपाली मौलिक सिपका सन्दर्भमा हामी कहीँ न कहीँ साझेदारी गरेर जान सक्छौँ। त्यो दिशामा पनि यहाँहरूले सोच्नुहोस्। मेरा तर्फबाट आवश्यक सहयोग र पहल कदमीका लागि म सधैँ तयार हुनेछु। यो अवसर दिनुभयो मेरो कुरा राख्न र यो महत्त्वपूर्ण बेलामा चाहिँ उपस्थित हुने अवसर दिनुभयो, धन्यवाद। र साधारण सभा र नयाँ नेतृत्वको लागि मेरो शुभेच्छा छ।
धन्यवाद सदस्य सचिव पुष्कर खातीज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब हाम्रो कार्यक्रम लगभग यो उद्घाटन सत्र सकिन लागेको छ। त्योभन्दा अगाडि एउटा शुभकामना मन्तव्य दिनुहुनको लागि म यस संस्थाको कानुनी सल्लाहकार भोजमान लामगादेज्यूलाई आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
नेपाल सुनचाँदी शिल्प व्यवसायी संघको यो 11औं वार्षिक साधारण सभा तथा 5औं अधिवेशनमा उपस्थित हुनुभएका सम्पूर्ण उपस्थित महानुभावहरू, सङ्घको अध्यक्षज्यू, प्रमुख अतिथि गइसक्नु भएको छ, महासङ्घका प्रतिनिधिहरू र सम्पूर्ण उपस्थित साथीहरू, मलाई पनि दुई शब्द राख्ने अवसर दिनुभयो, यसको लागि धन्यवाद। म धेरै कुरा राख्नु छैन, मैले दुई तिनवटा कुरामा म यहाँ यो क्षेत्रको सुरक्षा प्रमुख त गइसक्नु भएछ, वास्तवमा उहाँलाई हेरेर मैले केही कुरा राख्न खोजेको थिएँ, अनि सुरक्षा निस्किसक्नु भएछ। मूलत यहाँको समस्या भनेको दुई तिनवटा कुरामा हामीले ध्यान दिनुपर्छ जस्तो लाग्छ। म अरू पाटो छुन्न, मसँग सम्बन्धित विषयमा मात्रै म यहाँ केही कुरा राख्न चाहन्छु। हामी व्यवसायी साथीहरूमा केही केही कुराहरू, धेरै समस्याहरू छन्। यहाँ कच्चा पदार्थको समस्या छ, बजारको समस्या छ, व्यवसायीकरण गर्नलाई अन्तर्राष्ट्रिय रूपमा चाहिँ हाम्रो कला, हाम्रो सिपबाट उत्पादित वस्तुहरू विदेशमा निकासी गर्नको समस्या छ, थुप्रै समस्याहरू छ। तर यी यावत समस्यामा म कुरा राख्न चाहन्न। म मात्रै यहाँहरूको व्यावसायिक सुरक्षाको कुरामा अलि बढी मसँग पनि सम्बन्धित भएको हुँदाखेरि यो विषय राख्न चाहन्छु। यहाँलाई थाहा छ, यहाँहरू थुप्रै व्यवसायी साथीहरूमा कच्चा पदार्थको अभाव छ। हाम्रोमा वैध माध्यमबाट अथवा चाहिँ आधिकारिक रूपमा पाउने कच्चा पदार्थ सुन अत्यन्तै कम छ। त्यस पनि 1 किलै उठाउनु पर्ने बाध्यता छ। जो व्यवसायहरू थोरै सुन आवश्यक छ त्यो 1 किलो उठाउन ब्याङ्कको झन्झट प्रक्रिया पुरा गर्न गाह्रो छ। सरकारले यसको उचित व्यवस्थापन गर्न सकेको छैन। त्यसो भएको हुँदाखेरि बाहिरबाट, बाह्य स्रोतबाट जुन किन्ने सुन हो, यसको कारणले गर्दाखेरि थुप्रै समस्याहरू झेल्नु भएको छ है। विशेष गरी यति मात्रै होइन, यहाँहरूले आफ्नै ग्राहकलाई पहिले बनाएर दिएको सुन किने बापत पनि समस्या भोग्नु भएको छ। यस्ता थुप्रै मुद्दाहरू मैले हेर्ने गर्छु। त्यस कारणले गर्दाखेरि यी बाहिरी स्रोतबाट किन्ने विशेष गरी ग्राहकबाटै किन्ने जो बिल बिनाको सुन हुन्छ, यसमा चाहिँ हामीले अत्यन्तै ध्यान पुर्याउनु पर्छ भन्ने मलाई लाग्छ। र यहाँ साथी व्यवसायी साथीहरूले यदि कोही पनि सानो लोभमा फसेर, थोरै लोभमा फसेर बिल बिनाको सुन जताभावी नकिन्नु होला भन्ने म अनुरोध गर्न चाहन्छु। किनभने यसको कारणले थोरै सानो लोभले गर्दाखेरि यहाँहरूको ठुलो व्यवसायमा धक्का पुगेको मैले महसुस गरेको छु। थुप्रै मुद्दाहरू हामी कहाँ आउने गर्छन्, धेरै साथीहरू थुनामा पर्नुहुन्छ, मुद्दाको झमेला बिहोरिराख्नु भएको हुन्छ। त्यसकारण यस्तो सुन किन्नमा यहाँले अत्यन्तै विचार पुर्याउनु होला भन्ने पहिलो अनुरोध गर्न चाहन्छु। दोस्रो अनुरोध, यदि बिल बिनाको सामान किन्नै पर्ने भयो, व्यवसायमा कच्चा पदार्थ प्राप्त छैन, त्यसकारण यस्तो किन्नु पर्दा पनि यहाँहरूले धेरै कुरामा ध्यान पुर्याउनु होला। त्यो मान्छेको चालढल कस्तो छ, कसरी बेच्न खोजिरहेको छ, अलिकति यहाँहरूले चाहिँ उनीहरूलाई इन्क्वायरी गर्नुभयो, जिज्ञासा राख्नुभयो भने ऊ खटपट्टिहाल्छ, किनभने ऊ चोरेर बेच्न आएको छ। त्यसकारण उसको चालढाल र चालचलनबाट पनि यहाँले पत्ता लगाउनुहुन्छ। यदि त्यस्तो खालको चालचलन गर्यो भने त्यस्तो मान्छेबाट सुन नकिनै राम्रो हुन्छ, एउटा कुरा। त्यसकारण यसतर्फ विचार पुर्याउनु। यदि किन्नै पर्यो भने पनि त्यो मान्छेको आधिकारिक आइडी कार्ड, ड्राइभिङ लाइसेन्स हुनसक्छ, नागरिकता हुनसक्छ, नेपाल सरकारले दिएको प्यानको कार्ड हुनसक्छ, भोटर कार्ड हुनसक्छ, त्यो कार्डको प्रतिलिपि लिएर राख्नुहोस्, उसको फोन नम्बर लिएर राख्नुहोस् र फोन तुरुन्तै हान्नुहोस्। फेरि उसले गलत फोन पनि दिन्छ, किनभने चोर तपाईँहरूभन्दा बाठो हुन्छ है, तुरुन्तै फोन उसँग लाग्छ कि लाग्दैन, यी चिजहरू लिएर उसलाई कम्तीमा सही, यो सुन मेरै हो, मेरो आफ्नै हो र मैले यसरी बेच्न लागेको ठिक साँचो हो भनेर कम्तीमा सही गरेर राख्नु भने भोलि तपाईँलाई बोल्ने ठाउँ चाहिँ हुन्छ। यही आधिकारिकता होइन, तर बोल्ने ठाउँ थोरै भए पनि हुन्छ। यसतर्फ पनि तपाईँहरू विचार गर्नुहोस् भन्न चाहन्छु। अर्को कुरा, तपाईँहरूको लेखामा धेरै समस्या देखेको छु मैले, जसले साँच्चै नै भन्नु भने अहिले अधिकांश सुन पसलमा यो सम्पत्ति शुद्धिकरण खोज्नु छिर्यो भने तपाईँहरूको स्रोत देखाउन सक्नुहुन्न, मलाई विश्वास छ त्यो कुरा। किनभने हामीले लेखा प्रणाली व्यवस्थित गर्न सकेका छैनौँ। यो अब उपरान्त तपाईँहरूले लेखामा अत्यन्तै ध्यान दिनुहोला, यसमा ध्यान दिनुहोला, किनभने तपाईँहरूको ओपनिङ कति छ, स्टक कति छ, त्यो व्यवस्थित गर्दै जान सक्नु भएन भने पछि तपाईँहरू ठुलो समस्यामा पर्नुहुन्छ। यसतर्फ पनि विचार गर्नुहोस् भन्ने अनुरोध गर्न चाहन्छु। र विशेषतः मैले यहाँलाई यहाँ उभिनुको कारण एउटै मात्रै अनुरोध के गर्न चाहन्छु भन्दा, यसरी बाहिरबाट आउने सुन किन्दाखेरि कम्तीमा तपाईँसँग रेकर्ड होस्, त्यो रेकर्ड उसको आधिकारिक कागजको, उसको आधिकारिक परिचय पत्रको फोटोकपी राख्नुहोस्, उसको नम्बर लेख्नुहोस्, सही गराउनुहोस्। त्यति गरेर राख्नुभयो भने भोलि तपाईँलाई समात्नै आयो भने मैले सोधेको थिएँ, मैले केरकार गरेको थिएँ, उसले यसो भन्यो, यी यसको प्रमाण मसँग यो छ त भन्न सक्नुहुन्छ। त्यसले तपाईँलाई अदालतमा सपोर्ट गर्छ कि तपाईँ इमान्दार व्यवसायी हुनुहुन्छ, तपाईँ कानुनलाई पालना गर्नुहुन्छ भन्ने कुरो त्यसले पुष्टि गर्छ। र त्यसले भोलि मुद्दै परिहाल्यो, तपाईँ फन्दामै पर्न आँट्यो भने थोरै भए पनि राहत हुन्छ। त्यसकारण यसतर्फ विशेष ध्यान दिनुहोस् भन्दै म यहाँहरूको व्यवसाय अझै सफलतातिर उन्मुख होस्। यहाँहरू उत्पादन गरेको सामान नेपालमा मात्रै होइन, विदेशमा बस्ने नेपालीहरूलाई पनि चाहिन्छ, त्यहाँसम्म तपाईँहरू चाहिँ सप्लाई गर्न सफल हुनुहोस्। राज्यलाई तपाईँले आवश्यक नियम कानुनहरू माग गर्न र दबाब सिर्जना गरेर ती चिजहरू उपलब्ध गराउन सफल होस् र तपाईँहरूको व्यवसायको पूर्ण सफलता कामना गर्दै यो साधारण सभाको समेत सफलताको कामना गर्दछु। मलाई लाग्छ यसपछि तपाईँहरू बन्द सत्रमा प्रवेश गर्नुहुन्छ, त्यसपछि निर्वाचनको कार्यक्रम पनि छ। आगामी दिनमा एकदम योग्य तपाईँको व्यवसायलाई अझ उन्मुख तर्फ पुर्याउने उम्मेदवार छान्नुहोस्, यसको शुभकामना व्यक्त गर्दै मेरो भनाइ सक्छु। हवस्, धन्यवाद।
अब हाम्रो कार्यक्रम लगभग पहिलो सत्रको कार्यक्रम अन्त्य हुन गइसकेको छ। अब अन्त्य गराउनको लागि हाम्रो यस व्यवसाय सङ्घका अध्यक्ष श्री टंकबहादुर बराइलीज्यूलाई आजको यो उद्घाटन सत्रको कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दै म उद्घोषक कार्यक्रम सञ्चालक महासचिव अमरबहादुर लामिछाने पनि विभिन्न गल्ती कमजोरीहरू कार्यक्रम सञ्चालन गर्दाखेरि हुन पुग्यो होला, त्यसको लागि म क्षमा याचना गर्दै म यो कार्यक्रमबाट ओझेल पर्न चाहन्छु। हस्त नमस्कार।
धन्यवाद। नेपाल सुनचाँदी शिल्प व्यवसायी संघका महासचिव तथा 11औं साधारण सभा तथा 5औं अधिवेशनका कार्यक्रम सञ्चालकज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री माननीय लेखराज भट्टज्यू, विशिष्ट अतिथि नेपाल चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष राजेन्द्र मल्ल श्रेष्ठज्यू, कार्यव्यस्तताको कारणले उहाँहरू यहाँबाट बाहिरिसक्नु भएको कुरा पनि यहाँहरूलाई जानकारी गराउँदछु। हामीले चाहिँ समयमा, निर्धारित समयमा कार्यक्रम सञ्चालन गर्न नसकेको कारणले, मन्त्रीज्यूको व्यस्तताको कारणले उहाँहरू बाहिरिसक्नु भएको छ। विशिष्ट अतिथि नेपाल सुनचाँदी रत्न तथा आभूषण महासङ्घका अध्यक्ष रमेश महर्जनज्यू, नेपाल समाज कल्याण परिषदका सदस्य सचिव पुष्कर खातीज्यू, नेपाल सुनचाँदी शिल्प व्यवसायी सङ्घका संस्थापक अध्यक्ष नवीन रत्न शाक्यज्यू, नेपाल चेम्बर अफ नेपाल गुणस्तर तथा नापतौल विभागका प्रमुख विश्वबाबु बुढासनीज्यूलाई पनि हामीले निमन्त्रणा गरेका थियौँ। कारणवश उहाँ आउन नसक्नु भएको जानकारी उहाँले अघि मलाई फोन मार्फत गराउनु भएको छ। नेपाल ब्याङ्कर एसोसिएसनका अध्यक्ष श्री भुवन कुमार दाहालज्यू पनि विशेष कारणले गर्दा आउन नसक्नु भएको जानकारी गराउनु भएको छ। र सम्पूर्ण अतिथि यस संस्थाका कानुनी सल्लाहकार भोजमान लामगादेज्यू, सल्लाहकार इच्छा हर्ष बजाचार्यज्यू र सम्पूर्ण अतिथिज्यूहरू, यो सङ्घका संस्थापक कार्यसमिति साथीहरू, अहिलेको वर्तमान कार्यसमिति का पदाधिकारीज्यूहरू, सदस्यहरू र सम्पूर्ण उपस्थित हलमा उपस्थित हुनुभएका सदस्य साथीहरू, पत्रकार मित्रहरू र सम्पूर्ण शुभचिन्तकहरूमा न्यानो अभिवादन टक्र्याउँदछु। परम्परागत सिपका हामी धनी, हामी कता के कता हो ए हामी शिल्पी सुन चाँदीका शिल्प व्यवसायी, हामी परम्परागत सिपको पुस्ता हस्तान्तरण गर्दै अगाडि बढ्ने क्रममा आज सयौँ पुस्तादेखि आज पुस्ता हस्तान्तरण गर्दै आज हाम्रो हातसम्म यो सुन चाँदी पेसाको जुन मौलिक छ, नेपाली मौलिक गहनाहरूको सम्वर्धन र प्रवर्धन गर्नको लागि आज तपाईँ हाम्रो काँधमा आइपुगेको कुरा यहाँहरूलाई अवगत नै छ। यो सुन चाँदीको पेसा गरिराख्दाखेरि, यो यसको कारोबार गर्दाखेरि सुन चाँदीको काम गर्नु चाहिँ कुनै एउटा ठुलो अपराधै हो कि जस्तो, कुनै एउटा यो काम गर्दाखेरि चाहिँ विभिन्न क्षेत्रबाट, राज्यको तहबाट पनि हामीलाई राम्रो नजरले नहेर्ने र चोरीको पनि यसमा त्यत्तिकै सम्भावना भएको र सुन पनि सहज रूपमा नपाउने परिस्थितिले गर्दा हामी सुन चाँदी व्यवसाय अत्यन्त मर्माहित भएको कुरा यहाँहरूलाई सब जानकारी नै छ। अब यो विषम परिस्थितिमा हामीले व्यवसायलाई कसरी अगाडि बढाउने भन्ने कुरा अहिलेको हाम्रो नेपाल सुनचाँदी शिल्प व्यवसायी सङ्घको र सम्पूर्ण व्यवसायीहरूको चाहिँ अत्यन्त समस्याको र यसलाई कसरी समाधान गर्न सकिन्छ भन्ने कुरा चाहिँ हामीले चाहिँ दिनरात यसमा अहोरात्र यसमा सोचिरहेको कुरा यहाँहरूलाई जानकारी गराउँदैछौँ। विगतमा नेपाल सरकारले सुनचाँदी व्यवसायीहरूलाई एक दिनमा 40 किलोको दरले चाहिँ सुन आयात गर्थ्यो। वाणिज्य 22वटा वाणिज्य ब्याङ्कबाट नेपाल राष्ट्र ब्याङ्कले सहजीकरण गरेर 22वटा ब्याङ्कबाट सुन आयात हुन्थ्यो र त्यो क्रमलाई यो सुन चाँदी क्षेत्र चाहिँ अनुत्पादक क्षेत्र हो, यसमा धेरै लगानी गरेर चाहिँ यो निर्यात पनि हुँदैन भनेर चाहिँ सरकारले चाहिँ सुनको कोटालाई चाहिँ हामी व्यवसायीहरूलाई हतोत्साहित बनाउने हिसाबले चाहिँ क्रमशः उहाँहरूले सुनको कोटालाई 30 केजीमा झार्ने, 25 केजीमा झार्ने र केही समय अगाडि यो कोरोनाको प्रभावलाई देखाएर नेपालमा चाहिँ डलर सञ्चितको समस्यालाई देखाएर चाहिँ उहाँहरूले चाहिँ सुनको कोटा 10 केजीमा झारेको अवस्था छ। र यो 10 केजीमा जसरी अहिले 10 केजी सुन आइरहेको छ, केही समय त सुनको मूल्य वृद्धि भएको कारणले बजारमा खासै त्यस्तो समस्या देखिएन, तर अहिले आएर चाहिँ सुनको एकदम विकराल समस्या भइरहेको छ र बजारमा कालोबजारी बढिरहेको कुरा यहाँहरूलाई जगजाहेर नै छ। यसकै लागि नै मन्त्रीज्यूलाई चाहिँ एकैछिन बसिदिनु भएको भएदेखि यो सुनको कोटा बढाउनको लागि चाहिँ पहल गरिदिनुहुन्छ भनेर चाहिँ मेरो केही भनाइहरू राख्नु थियो। त्यो कुरा फेरि पनि म अहिले अब हाम्रो विशिष्ट अतिथि हुनुहुन्छ रमेश महर्जन, नेपाल सुनचाँदी रत्न तथा आभूषण महासङ्घका अध्यक्षज्यू मार्फत यो कुरा मन्त्रालयसम्म पुगोस् भन्ने कुरा यहाँहरूलाई अवगत गराउँदछु। अहिले नेपाल सरकारमा चाहिँ वाणिज्य सचिव नेपाल आपूर्ति उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा चाहिँ अहिले सचिव हुनुहुन्छ वैकुण्ठ अर्यालज्यू, उहाँले चाहिँ विगतमा अर्थ मन्त्रालयमा पनि काम गरिसक्नु भएकोले गर्दा उहाँसँग अनौपचारिक भेटघाटमा सुन चाँदीको धेरै विस्तृत रूपमा चाहिँ जानकारी भएको मैले पाएको छु र उहाँसँग चाहिँ केही नयाँ हाम्रा सुन चाँदी शिल्पी व्यवसायी सङ्घका पनि साना मझौला व्यवसायीको पनि केही नयाँ कुराहरू र हाम्रो सिप र पेसाको प्रवर्धनको लागि चाहिँ केही नयाँ कुराहरू राखेर चाहिँ महासङ्घबाट चाहिँ रमेश महर्जन नेपाल सुनचाँदी रत्न तथा आभूषण महासङ्घका अध्यक्षज्यूले यो अहिले चैत महिनामा चाहिँ 1200 जना चाहिँ कालीगढहरू उत्पादन गर्ने भनेर उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा बजेट विनियोजन गरिरहेको मैले उहाँबाट केही जानकारी पाएको थिएँ। त्यसको लागि केही पहल गरेर यो नेपालमा चाहिँ वैदेशिक कालीगढहरूको चाहिँ जुन दबदबा छ त्यसलाई समाप्त पारेर स्वदेशी रोजगारी स्वदेशी कालीगढको बढुवा गर्नको लागि चाहिँ पहल गरिदिनुहुन्छ भन्ने मैले आशा गरेको छु। र नेपाल सुनचाँदी शिल्प व्यवसायी सङ्घमा विगतमा 120 जना सदस्य हुँदाखेरि प्रति ब्याङ्क 3 किलो सुन हामीले प्राप्त गर्थ्यौँ। आज अन्य सङ्घ संस्थाहरू छोडेर नेपाल सुनचाँदी शिल्प व्यवसायी सङ्घ चाहिँ हाम्रो कार्यक्रम, हाम्रो जुन काम गराएको स्पिरिट, हाम्रो गति देखेर चाहिँ अन्य सङ्घ संस्थाहरू छोडेर हाम्रो सदस्यतामा, हाम्रो सङ्घमा सदस्यता बढ्ने क्रम तीव्र रूपमा भइरहेको छ। 120 जना सदस्य भएको संस्था आज 625 जना सदस्यहरू हुनुहुन्छ हाम्रो संस्थामा र अहिले पनि सुनको कोटा चाहिँ त्यही 30 प्रति ब्याङ्क 3 किलो मात्र भइरहेको अवस्थामा अध्यक्षज्यू, नेपाल सुनचाँदी रत्न आभूषण महासङ्घ हाम्रो माउ संस्था, हाम्रो अभिभावक संस्था, कमसेकम हाम्रो कुरालाई पनि यहाँले मनन गरेर सुनको कोटामा केही पुनर्विचार गरेर थप हाम्रा व्यवसायीहरूलाई नेपाल सुनचाँदी शिल्प व्यवसायी सङ्घका अन्य सङ्घ संस्थाबाट छोडेर यो सङ्घको हाम्रो सुन वितरणको प्रणालीलाई पनि एकदमै राम्रो प्रभावकारी रहेछ, यो संस्थामा चाहिँ सुन वितरण प्रणाली अत्यन्त व्यवस्थित खालको रहेछ भनेर उहाँहरू हाम्रो संस्थामा बढ्नु भएको छ। धेरै अगाडिदेखि यो सुनको जुन एउटा कोटा निर्धारण प्रक्रिया थियो यसलाई केही पुनर्विचार गरिदिनुहुन्छ भन्ने मैले आशा राखेको छु। मन्त्रीज्यूलाई केही कुराहरू राख्नु थियो, मन्त्रीज्यू गइसक्नु भएको छ। नेपाल सुनचाँदी रत्न आभूषण महासङ्घ अध्यक्षज्यूले सम्पूर्ण कुराहरू सबै राखिसक्नु भएको छ। नेपाल अब अघि यो बिल बिनाको सामान किन्दाखेरिका समस्याहरूको बारेमा कानुनी सल्लाहकारज्यूले पनि केही कुरा राखिसक्नु भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा सचिवज्यूले चाहिँ ब्याङ्क मार्फत बिल बिनाको सामानको भुक्तानी दिँदाखेरि तपाईहरूलाई समस्या पर्दैन भनेर एक किसिमको समझदारी गर्नुभएको थियो। त्यो कुरा चाहिँ अहिलेसम्म कार्यान्वयनमा नआएकोले यो कुरामा पनि मन्त्रीज्यूलाई नै सोध्ने विचार थियो। विशेष गरेर अहिले विशिष्ट अतिथि हुनुहुन्छ रमेश महर्जनज्यूले यसबारेमा पनि के पहल भइराखेको छ यो बारेमा थप अग्रसरता लिएर हाम्रा व्यवसायी साथीहरू, बिल भनेको त एउटा साधारण एउटा कागज हो, त्यो त भिजेर पनि हराउन सक्छ। पैतृक सम्पत्तिका रूपमा रहेका पहिल्यैदेखि रहेका गरगहनाहरू तिनीहरूका बिल नहुन पनि सक्छन्। त्यस्ता गरगहनाहरू किन्दाखेरि हामी व्यवसायीहरू प्रताडित हुनुपर्ने व्यवस्थाको अन्त्य गरिदिनुहुन्छ भन्ने मैले आशा गर्दै आज यो हाम्रो 11औं साधारण सभा तथा 5औं अधिवेशनमा प्रमुख अतिथिको रूपमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टज्यू र विभिन्न अतिथि, विशिष्ट अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरूले र सम्पूर्ण पत्रकार व्यवसायी साथीहरू, शुभचिन्तक साथीहरू, विशेष गरेर यस कार्यक्रममा महत्त्वपूर्ण भूमिका खेल्ने समाजसेवी शोभा पाठकज्यूलाई धेरै धेरै धन्यवाद दिँदै आज यो कार्यक्रम विसर्जन भएको घोषणा गर्दछु। धन्यवाद।
कहाँ आउने बेला हुन्छ अब यहाँ भर्खर कृष्ण भाइलाई विजय गरियो, सदस्य हो। ओ मेरो होइन हाम्रो हजुर ल यहाँ कुरा गर्नु, ल कुरा गरेर
हेलो, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
भर्खर भर्खर सिक्दैछ। बाहिर छ बाहिर छ अध्यक्ष हो,
हाम्रो अध्यक्ष कहाँ हो? अध्यक्ष भित्र आउनै दिनुभएको छैन।
हामी सबैलाई बधाई छ।
ओके, धन्यवाद। अब हाम्रो कार्यक्रम विजयी उम्मेद्वारहरूलाई प्रमाणपत्र वितरण गर्ने कार्यक्रम रहेको छ। तलबाट खिच्छु, तलबाट गऱ्यो भने फोटो पनि राम्रो आउँछ, म पनि हुन्छ। ओके, अध्यक्षमा टंक बहादुर बराइली, त्यस्तै गरेर प्रथम उपाध्यक्ष अर्जुन विश्वकर्मा, अकबरी गहना पसल। त्यस्तै गरेर द्वितीय उपाध्यक्ष Tilak Bik, Namaste jewellers and handicraft. तृतीय उपाध्यक्ष अमर बहादुर लामिछाने, मुना ज्वेलर्स। महासचिव पदमा कृष्ण पोत्रेल, दीपज्योति सुन तथा चाँदी पसल। सचिव पदमा युक्त विक, युक्त सुनचाँदी पसल।
महासचिव कृष्ण पोत्रेल, सचिवमा युक्त विक, सहसचिव पदमा Tara Vishwakarma, Swarnim ornament and handicraft Nepal. त्यस्तै गरेर कोषाध्यक्ष पदमा केशव बहादुर सुनवार, केबी सुनचाँदी पसल। त्यस्तै सहकोषाध्यक्ष पदमा Hemsagar Gahatraj, Varsha Varsha jewellers and handicraft. अब खुल्ला सदस्यमा Vasudev Vishwakarma, Shrikumari jewellers, Prahlad Lamichhane, Abhichal jewellers, Trilochan Vishwakarma, KRD jewellers, Dhanbhakta century, Shri Satya Sangram सुनचाँदी पसल, साईराम हो, साङ्ग्राम भनेछ, सरी, साईराम सुनचाँदी पसल, सत्य साईराम सुनचाँदी पसल र टार्केल तामाङ पवित्र सुन पसल। अब महिला सदस्यमा रञ्जना मैया शाक्य बज्राचार्य, काष्ठ मण्डप ज्यासा पसल, सुलोचना सापकोटा, जय प्रभु ज्वेलर्स र सम्झना शिवाकोटी, अर्पिता ज्वेलर्स। विजयी उम्मेद्वार सबैलाई सफल कार्यकालको शुभकामना। यससँगै अब शपथ ग्रहण त यसपछि होला हैन? शपथ ग्रहण त यसपछि हैन? सबै हो। यससँगै आजको होइन, बाँकी दुईजना मनोनित गर्नु पछि होला, हो। आज यससँगै हामीलाई दिनुभएको तपाईहरुले जिम्मेवारी हामीले पूर्ण गर्यौं। तपाईहरुले जुन जिम्मेवारी दिनुभएको थियो र त्यो जिम्मेवारी पुरा गर्नको लागि जे जति सहयोगहरू गर्नुभयो यहाँहरू सबैलाई धन्यवाद। र धन्यवाद हामीलाई सुरक्षा प्रदान गरेर धेरै नै सहयोग गर्नुहुने सुरक्षाकर्मी साथीहरूलाई, त्यस्तै गरेर हाम्रो सूचनाहरू सम्प्रेषण गरेर पत्र पत्रिकामा प्रकाशित गरिदिनु हुने पत्रकार मित्रहरूलाई धेरै धेरै धन्यवाद दिन ज्ञापन गर्न चाहन्छु। शपथपछि भङ्ग हुन्छ।
माला लाउनु पर्यो, अध्यक्षज्यूले लगाइदिन्छ उहाँहरूलाई निर्वाचन हुनुलाई।
अब
तपाईँलाई
शपथ ग्रहण गर्नु ल, उठ्नु लगभग फोटो आएर यसो गर्दा राम्रो है।
शपथ ग्रहण चाहिँ राम्रोसँग खुवाउनु होला है वकिल साहब, शपथ ग्रहण चाहिँ राम्रोसँग खुवाउनु होला है, फेरि अलिक कडासँग खुवाउनु होला। हामी साँच्ची कतिजना छौँ?
म भनेपछि आफ्नो नाम भन्नु होला, म फल्ना भन्नु। म यस नेपाल सुनचाँदी शिल्प व्यवसायी संघको 11औं साधारण सभा तथा 5औं महाधिवेशनबाट अब फल्ना पदमा हुनुहुन्छ निर्वाचित भइरहेको यो गौरवमय क्षणमा म यसको विधानलाई सदैव निशर्त पालना गर्नेछु। म मेरो क्षमता र योग्यताले भ्याएसम्म सदैव संस्थाको निर्णय र व्यवसायको हक हितमा लागि पर्नेछु। म व्यक्तिगत स्वार्थको निम्ति कहिले पनि संस्थाको हितमा कुनै पनि कार्य गर्ने छैन। सुनचाँदी शिल्प व्यवसायी संघ जिन्दाबाद। ल धन्यवाद। ल यहाँहरू सबैलाई मुरी मुरी बधाई, शुभकामना। काम गर्न कायम गरे।